खाना पकाएँ, भाँडाकुँडा मस्काएँ, त्यहाँ बसेँ। अब भोलिपल्ट कहाँ जाने त, कस्तो पिर पऱ्यो भगवान्, भोलि कहाँ जाउँ। अब माइतीलाई पनि भन्न सकेको छैन। अर्को सासूपट्टिको जेठाजु जेठान दिदी हाँडी गाउँमा हुनुहुन्छ होइन, उहाँ मेरो लागि देउतै हो। यदि उहाँहरू नभएको भए मैले रोडमा सुत्नु पर्ने थियो। त्यतिखेर म कसैलाई चिनेको थिएन होइन। दुई तिन ठाउँमा काम छ सम्झना भनेर चाहिँ मलाई त्यसो भन्नुभएको है उहाँले चाहिँ। अनि जब यो मङ्सिर महिना आएपछि सम्झना अब जाडो महिना आयो गाह्रो हुन्छ भन्नुभयो उहाँले। टाढो छ आउनलाई 2-3 घन्टा लाग्छ, चिसो जाडो हुन्छ, होस् म आउँदिनँ, दिउँसो यसो मिलाएर आउँछु भनेर भन्नुभयो क्या। अनि त्यसो भन्दाखेरि हुन्छ भने मलाई के थाहा, उहाँले त्यसो बिहा गरेर चाहिँ मङ्सिर महिनामै बिहा गर्नुभएको रहेछ, त्यही भएर अब यता आउनु समय दिन पाउनु भएन। केही भन्दै एउटा के थाहा छ मैले
ए, उता बिहे गरिसकेर नि तपाईँ भएको ठाउँमा चाहिँ आउँथ्यो आउन चाहिँ?
आउन चाहिँ आउनुहुन्थ्यो 15 दिनमा एकचोटि आउने कि, 15 दिनमा कहिले हप्ता दिनमा आउने, बास बस्ने गरी चाहिँ धेरै नआउने, तर दिउँसो चाहिँ आउने कि। रातभरि यो कोठामा यतादेखि उता उतादेखि यता रुँदै हिँड्न थालेँ म होइन। बच्चाहरू रोएको ठाउँ बाबु तिमीहरू अब टुरा भयो भन्दै अँगाल्दै मार्दै रुन थालेँ होइन। ए म त्यसलाई राख्नु, त्यो मधेस्नी धोतिनी सर्किनीलाई म राख्छु, त्यसलाई त म के गर्छु मैले जानेको छ, मेरो छोरालाई त्यसले कहाँ पुर्यायो, त्यसलाई म मुद्दा हालिदिन्छु। जब मैले आँखाले देखेपछि प्रत्यक्ष त्यो फोटो देख्दाखेरि मलाई त्यो दिन एउटा के हो भने सपना जे देखे जत्तिकै भएको के। गाउँमा गएँ, गाउँमा पनि कति कुटपिट भयो दसैँको बेला। टिकाको दिनै मैले आफ्नै कानले है, निजी कानले मैले के सुने भने पूर्वपट्टिको कोठामा लगेर छोरालाई के भन्नु भने, हेर छोरो त्यसको बच्चा पेटको बच्चा फालिदे, छोरोलाई चाहिँ आफ्नोतिर पार, छोरोलाई म हुर्काइदिन्छु, तँलाई राम्रो केटी धनी मनी केटी, काठमाडौँमा घर भएको केटी, पढे लेखेको केटी म तँलाई बिहा गराइदिन्छु। खाना पकाउने बेलामा चाहिँ अब 9 बजेतिर राति नखाने, 1-2 बजे राति कफी बनाइदिए, रोटी बनाइदिए भनेर चाहिँ त्यसो दुःख दिने राति 2 बजे राति। सबै षड्यन्त्र र यो काण्ड चाहिँ मम्मीकै हो, किनकि मम्मीले पहिलेदेखि नै मलाई रुचाउनु हुन्थेन। म एउटा के भने राजवंशीको छोरी हो होइन, मिस्त्रीको छोरी हुँ।
नमस्ते, हजुरको नाम?
नमस्ते, सम्झना घिमिरे। म चाहिँ अब के भन्नु र,
कहाँदेखि आउनुभएको अहिले?
नयाँ बस्तीबाट।
हजुर, के भएको?
अनि श्रीमानले चाहिँ उहाँले चाहिँ अर्कै विवाह गरेर बस्नुभएको धुमधामले होइन। उहाँ एकचोटि चौकीमा पनि परिसक्नुभयो। अनि चौकीमा पर्दाखेरि उहाँले अब त्यस एक दिन मात्रै उहाँले राख्नुभयो।
श्रीमानको नाम?
सुमन घिमिरे, उहाँको छ सबै प्रुफहरू छ।
फोटो छ? यो केटी उयो हो?
हजुर, त्यो यो केटी उषा थपलिया हो। र अर्को पनि छ उहाँको, बाजा बजाएर चाहिँ मजाले झैँ झैँ पार्टी ब्यालेन्समा गरेको हो है। मेरो भनौँ सासु मम्मीले उहाँले चाहिँ बाजा बजाएर चाहिँ मेरो छोरो कन्ने केटो भनेर चाहिँ उहाँले नियम पुरै गरेर चाहिँ विवाह गराइदिनु भएको है। यो चाहिँ
अनि तपाईँसँग चाहिँ बिहे गरेको कति वर्ष भयो?
मसँग विवाह गरेको चाहिँ अब 2011मा गरेको हो है।
तपाईँसँग पनि झैँ झैँ नै बिहे गरेको?
नै मसँग चाहिँ 3जना आउनुभयो उहाँलाइकन 3जना भएर।
जस मागेरै बिहे गरेको?
हजुर, मागेर नै बिहा गर्नुभयो एक रात।
आमा बुवा नै आउनुभएको थियो?
हजुर होइन, आमा बुवा आउनु भएको थिएन, एकजना चाहिँ भिनाजु पर्नुहुन्छ, एकजना चाहिँ खोइ को बुवा हुनुहुन्थ्यो, त्यो बुवासँग चाहिँ दिल्ली।
को आएको? अनि प्यारेन्ट्सै नआइकन, बाबुआमै नआइकन नि मागेर बिहे हुन्छ त?
हजुर, उहाँले चाहिँ कस्तो भने अब माघे बिहा दिल्लीमा काम गर्नुहुन्थ्यो उहाँ। दिल्लीमा काम गर्दाखेरि उहाँबाट चाहिँ आएर चाहिँ अब 3 दिनको बाटो ट्रेनमा लाग्छ। अनि अब गाउँको मान्छेले के भन्यो भने, नानी यो मान्छेसँग विवाह नगर, कहिले नदेखेको, फोन कन्ट्याक्टमा भरकोमा चाहिँ बिहा नगर भनेर चाहिँ भन्नु।
ए, तपाईँसँग चाहिँ फोन कन्ट्याक्ट भएको थियो पहिला चाहिँ?
हजुर, अब धेरै पनि होइन, हप्ता 10 दिन भएको थियो होला सायद उहाँसँग कन्ट्याक्टमा भएको होइन। उहाँले मन पराउँछु पनि भन्नुभएको थिएन, बिहा गर्छु पनि भन्नुभएको थिएन। अनि मैले पनि यसरी नै राम्रै दाइ दाइ भन्थेँ। अनि म तिम्रो घरमा घर हेर्न आउँछु, घुम्न आउँछु भन्नुभयो। अनि हुन्छ, हाम्रो घरमा त पाहुना भनेको त्यो एउटा देउताको रूपमा मानिन्छ, आउँदा हुन्छ भनेर भने। अनि त्यसो भनेपछि उहाँ 3जना आउनुभयो। आएपछि एक रात बस्नुभयो, भोलिपल्ट बिहेको कुरा चलाउनु भयो। चलाएपछि गाउँको मान्छे बिहे जत्तिकै मान्छे धेरै थुप्रियो घरमा। अनि सबैले भन्यो हुँदैन नानी नगर, केटाले बेच्न पनि सक्छ दिल्लीमा लगेर भनेर चाहिँ सबैले भन्नुभयो। अनि मैले भने होइन, उहाँले बिचरा यत्रो खाइ नखाइकन यत्रो टाढो आउँदाखेरि राम्रै मान्छे होला, आफूभन्दा ठुलो मान्छे लिएर आउनु भएको छ भनेर चाहिँ मैले त्यो भने। त्योभन्दा मलाई भित्रै हृदयदेखि मलाई विश्वास लाग्यो है। विश्वास लाग्दाखेरि ए भगवान्, अब म उहाँसँग बिहा गर्दैछु, अब मेरो जिन्दगी के हुन्छ हुँदैन मलाई थाहा छैन भनेर चाहिँ त्यो सोचेर मैले उहाँसँग विवाह गरेँ। विवाह गरेपछि राम्रै।
बुवा आमाले नि दिनुभयो?
हजुर अब ठिकै छ नानी, तँलाई त्यस्तो विश्वास लाग्छ भने तँ एउटा धर्मात्मा केटी पनि हो, किनभने अन्न नुन नखाइकन व्रत लिने म एउटा थिएँ होइन।
उम्, उम्, उम्,
त्यसो गर्दाखेरि तँ धर्मात्मा होस्, तँलाई विश्वास लाग्छ भने ठिक छ भन्नुभयो उहाँहरूले पनि।
उम्,
त्यसो गर्दाखेरि मेरो विवाह भयो, मागेर टिकटाले गरेको हो।
उम्, उम्,
अनि जुन अब हाम्रो यो फोटोहरू खिचेको थियो नि विवाहको फोटोहरू, त्यो मोबाइल चाहिँ हामी बिहा गरेको करिब 3-4 महिना पछाडि हरायो के।
उम्, उम्, उम्,
नोकियाको मोबाइल थियो, त्यो हराएपछि हाम्रो चाहिँ त्यो विवाह गरेको फोटो चाहिँ छैन है भन्नु, अब त्यो झुटो बोल्नु हुँदैन नै।
उम्, उम्। अनि बिहे दर्ता राखेको छ कि छैन?
उहाँले चाहिँ मलाई उतै 1 वर्ष राख्नुभयो दिल्लीतिरै।
कहाँ? अँ।
1 वर्ष त्यहीँ राखेपछि बाबु जन्मियो। बाबु जन्मेपछि मलाई गाउँतिर पठाइदिनु भयो, त माइती जा भन्नुभयो।
उम्, उम्,
अनि उहाँ र उहाँको दिदी भिनाजु चाहिँ यता आउनुभयो, गाईघाटतिर आउनुभयो।
उम्, उम्,
अनि त्यसो गर्दै गर्दै बाबु 8-9 महिनाको भएपछि चाहिँ घरमा बोलाउनु भयो मलाई। घरमा त्यस्तै काण्ड भयो, भएपछि मलाई घरको बुवाले बोलाउनु भयो, नानी ल तिमी आउनु पर्यो भनेर चाहिँ भन्नुभयो।
उम्,
पहिले चाहिँ गाउँ छिमेकीले मलाई के भने रहेछन् भने श्रीमानलाई चाहिँ हाम्रो मम्मीहरूले चाहिँ र घर परिवारले के भने त्यो केटीलाई नले, छोडिदे, आखिर त्यसले घर देखाएको छैन, हामी राम्रै केटी हुने खाने केटी, राम्रो केटी, पढे लेखेको केटी बिहा गराइदिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो होइन।
उम्, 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 उम्,
त्यो चाहिँ म त्यहाँ गएपछि गाउँको मान्छेले चाहिँ मलाई त्यो सुनाइदिए है, मलाई थाहा थिएन नि त।
उम्, उम्, उम्,
अनि त्यसो गर्दा म झापामा बस्दा पनि मेरो श्रीमान दुईचोटि भेट्न जानुभयो है।
उम्।
जाँदाखेरि अनि पछि त्यस्तो काण्ड भएपछि म घर बोलाएपछि घरमा आएँ। घर भनेपछि हाम्रो दिदीको त्यस्तै काण्ड भयो होइन।
कस्तो काण्ड भएपछि भन्नु? के काण्ड?
के काण्ड भन्नाले उहाँ अब हाम्रो दाइ मलेसियामा हुनुहुन्थ्यो।
अँ।
मलेसियामा हुँदाखेरि हाम्रो दिदी अर्कैकै गर्भ बोक्नु भएछ
ए ए ए उता के अरे तपाईँको उता घरपट्टिको।
घरपट्टि। हजुर, उहाँले गर्भ बोक्दाखेरि 7 महिनाको बच्चा फाल्दाखेरि उहाँ चाहिँ कानुनमा पर्नुभयो नि त।
उम्, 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 उम्,
अनि कानुनमा पर्दाखेरि डक्टर अनि जुन गर्भ उयो गर्ने मान्छे अनि हाम्रो दिदी चाहिँ उहाँ 3 जना चाहिँ पर्नुभयो जेलमा, पक्राउ खानुभयो।
उम्, उम्, उम्,
डक्टर साहब चाहिँ मैले सुनेको, अब मैले देखाएको छैन, नभएको कुरा भन्नु हुँदैन, 2 लाख धरौटी राखेर चाहिँ उहाँ निस्किनु भयो अरे।
उम्, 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 उम्,
अनि हाम्रो दिदी कति महिना पर्नुभयो थाहा भएन।
उम्। जस्तो केसले गर्दा तपाईँ त्यहाँ उनीहरूको गाउँसम्म पुग्नु, कहाँ रहेछ त्यो घर चाहिँ?
हजुर, त्यस उदयपुर गाईघाट हडिया भन्ने ठाउँमा हो होइन।
उम्, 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 उम्,
त्यस्तो हुँदाखेरि चाहिँ मलाई झिकाए, किनभने घरमा कोही भएनन्।
उम्, उम्,
हाम्रो मम्मी पहिलेदेखि नै काठमाडौँमा बस्नुहुन्थ्यो।
उम्,
अनि त्यो अब छोरी मान्छे घरमा नहुँदा त बिजोग हुन्छ। ती माथिबाट हाम्रो दाइको 2 जना छोरा थिए सानसाना, 7-8 वर्षको।
उम्, उम्, उम्,
अनि त्यसले गर्दा घरमा कोही पनि भएन। अनि मलाई बोलाउनु भयो। मैले खेतीपाती गरिबकै छोरी भए पनि मैले खेतीपाती कहिले गरेको थिएन, घाँस काट्ने, धान काट्ने, यताउति मकै गोड्ने कहिले गरेको थिएन।
उम्, उम्,
अनि त्यसो गर्दाखेरि गोबरहरू सोर्नु पर्थ्यो, घाँसहरू गर्नु पर्थ्यो। दाउरा चाहिँ जङ्गलमा गएर चाहिँ मैले त्यो चाहिँ गरिनँ।
उम्,
अनि बाबु त्यतिखेर 9 महिनाको थियो।
उम्,
अनि हुँदाखेरि त्यसै गर्दा गर्दै बसेँ। बसेपछि त्यस्तै अब श्रीमान पनि अब त्यस्तै अब पैसा नहुने होइन, विकट ठाउँ हो।
उम्,
अब अहिले चाहिँ अलिक राम्रै रहेछ, पहिले चाहिँ विकट ठाउँ थियो, पैसा नहुने अनि पैसाको अनुहार हेर्नै नपाउने, बच्चा बिरामी हुँदा पनि उपचार गर्न एकदम धाउधाउ पर्थ्यो, गाह्रो हुन्थ्यो। श्रीमान पनि बाहिर पाहाड काममा जानुहुन्थ्यो। अनि घरमा त्यसो गर्दा गर्दै बसेँ। बसेपछि अनि मलाई अत्याचारै भएपछि बाबुको मैले खोलेँ, बाख्रालाई दिन जाँदाखेरि बाबु चाहिँ बामे सर्दै गएर चाहिँ आगो निकालेछ कि, निकाल्दाखेरि यो दुइटै पोलेर यो हड्डी देखिएछ कि।
उम्, उम्,
अनि औषधि गर्ने पैसा भएन। अनि भोलिपल्टै सम्झना त माइती जा, यसो गाह्रो हुन्छ भन्नुभयो श्रीमानले।
उम्,
अनि मलाई उहाँले नै गाउँ लगेर मलाई झापा लगेर राखिदिनु भयो। त्यसो गरेपछि म त्यहीँ बसेँ। फेरि बस्दाखेरि त्यसो गर्दा गर्दै मलेसिया जानुभयो श्रीमान।
उम्, उम्,
जाँदाखेरि म सम्झना म मम्मीलाई भनेर तँलाई काठमाडौँमा लगेर राख्न लाउँछु, त त्यहीँ बस भनेर भन्नुभयो। अनि उहाँ मलेसिया गएपछि मम्मीले करिब 1-1.5 महिना पछाडि मलाई झिकाउनु भयो सासू मम्मीले घरपट्टिको।
उम्।
अनि झिकाएपछि हामी जोरपाटीमा बस्यौँ। बस्दै गएपछि हाम्रो मम्मीले त्यहाँनिर धेरै टर्चर दिने भन्नाले तिम्रो बाउको सम्पत्ति छ, तिम्रो दाइजो छ, तिम्रो पोइको कमाइ छ भनेर चाहिँ त्यसो गर्नुहुन्थ्यो।
मम्मी चाहिँ के गर्नुहुन्थ्यो?
मम्मी के गर्नु, मामा घरमा बस्नुहुन्थ्यो त्यतिखेर होइन।
उम्।
अनि दिन बिराएर आउने, अनि खाना पकाएको बेला
अनि के को लागि तपाईँ काठमाडौँ बस्नु भएको त अनि?
त्यही अब छोराछोरी बाबुलाई राम्रै पढाउने, अब आफू पनि दुःख हजुर सल्लाहले भनेर चाहिँ त्यसरी बसेको।
सल्लाहले बस्नु भएको? उम्, उम्।
अनि त्यसो गर्दाखेरि मम्मी आउने,
अनि त्यत्रो बेरसम्म तपाईँले बिहे दर्ता गर्नुपर्छ भन्ने लागेन तपाईँलाई? किन नगरे बिहे दर्ता चाहिँ?
उहाँलाई मैले त्यतिखेर चाहिँ भनिनँ। जब यो बाबु स्कुल पढ्न थाल्यो त्यतिखेर चाहिँ मैले भने, बाबा हामी बिहे दर्ता बनाऊँ न, बाबु अब स्कुल पढ्दैछ त्यसमा चाहिन्छ भनेर भन्दाखेरि बनाउने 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 भनेर चाहिँ भन्नुभयो होइन।
उम्, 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 उम्,
त्यसो गर्दा गर्दै किनभने यो सबै षड्यन्त्र र यो काण्ड चाहिँ मम्मीकै हो, कि किनकि मम्मीले पहिलेदेखि नै मलाई रुचाउनु हुन्थेन।
उम्,
म एउटा के भने राजवंशीको छोरी हो होइन, मिस्त्रीको छोरी हुँ र उहाँ भनेको छेत्री बाहुन हो होइन। त्यसले गर्दाखेरि उहाँले रुचाउनु भएको थिएन, मलाई स्वीकार गर्नु भएको थिएन र अरूसँग पनि कुरा राख्नु भएको रहेछ। किन किन मलाई भित्री मनदेखि उसलाई चाहिँ बुहारी भनेर स्वीकार गर्न मन लाग्दैन भनेर चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यही भएर होला मम्मीले चाहिँ मलाई टर्चर दिइराख्ने, म चाहिँ अब जे जस्तै आमा जस्तो मान्छे भनेर सहेर बस्थेँ, त्यस्तो वास्ता गर्दिनँ थिएँ। अनि राति उठेर अनि तेल लगाइदिए भन्ने, तेल लगाइदियो अरे होइन जिउमा। अनि भोक खाना पकाउने बेलामा चाहिँ अब 9 बजेतिर राति नखाने, 1-2 बजे राति कफी बनाइदिए, रोटी बनाइदिए भनेर चाहिँ त्यसो दुःख दिने। राति 2 बजे राति 1 बजे राति उठाएर त्यसो गर्न लाउने, टाउको दुःख मलाई टाउको थिच्दिए भनेर त्यसो भन्ने होइन। मेरो श्रीमान त्यतिखेर विदेशमा हुनुहुन्थ्यो। 3 महिना मैले त्यो घरमा कोठामा बसेँ, त्यसो गरेँ। त्यस पछाडि मलाई मम्मीले काम लगाइदिनु भयो। पुरानो बानेश्वरमा गर्ल्स होस्टेल थियो त्यहाँनिर होइन, उहाँ पनि घिमिरे नै हुनुहुन्थ्यो। अनि उहाँहरूको होस्टेलमा बसेपछि मैले त्यहाँ काम गर्न थालेँ, त्यहीँ बस्ने त्यहीँ खाने गर्न थालेँ। बाबुलाई पनि पढाएँ मैले 1 वर्ष जति। त्यस पछाडि 72 सालमा मेरो श्रीमान आउनुभयो जेठमा। जेठमा आएपछि त्यस पछाडि नानी पेटमा रहिन्, हाम्रो नानी भदौदेखिको होइन। अनि त्यसो बस्दाखेरि भदौमा बस्दाखेरि अनि हामी गाउँ गयौँ दसैँको बेलामा 72 सालमै। अनि त्यहाँ जाँदाखेरि धेरै टर्चर गर्ने, यो बच्चा फ्याल्दे, एउटा बच्चा भए पुग्छ, लोग्नेको कमाइ छैन भनेर चाहिँ टर्चर दिइराख्नुहुन्थ्यो। अनि मैले भने मम्मी उहाँलाई नै चाहिएको, मलाई होइन, मैले अरूको होइन, मैले उहाँकै त हो नि सन्तान, म फ्याल्दिनँ, उहाँले त्यत्रो खोजिरहनु, मेरो छोरी हुन्छ भनेर गर्भदेखि नै उहाँले भनिराख्नु भएको छ भने मैले। अनि उसले त जे पनि भन्छ नि, एउटी छोरी मान्छेले बुझ्नु पो पर्छ, उसको काम छैन केही छैन भनेर भन्नुभयो के। अनि त्यसो भन्दाखेरि म उहाँले चाहिँ श्रीमानले चाहिँ केही नभन्ने कि आफ्नो मम्मीकै कुरा सुन्ने होइन, मम्मीकै कुरा सुन्ने, मलाई चाहिँ टर्चर दिइराख्ने मम्मीले चाहिँ उहाँ चाहिँ केही नभन्ने। त्यसो गर्दा पनि अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गाउँमा गयौँ। गाउँमा पनि कति कुटपिट भयो दसैँको बेला। टिकाको दिनै मैले आफ्नै कानले है, निजी कानले मैले के सुनेँ भने नुहाइ धुवाइ गरेर आएँ, 3टा कोठा थियो, बिचको कोठामा गएर चाहिँ मैले लुगा लाउनलाई ठिक परेको थिएँ है, साडी मैले लिएर गएको थिएँ, मैले साडी लाउँछु भनेर परिवारकै फोटो खिचेर ठुलो बनाएर राख्ने सोच थियो, बुवा हुनुहुन्थ्यो बिरामी, त्यो सोचेर चाहिँ म गएको थिएँ। त्यसो गर्दाखेरि के अरे टिकाको दिन के भन्नुभयो भने पूर्वपट्टिको कोठामा लगेर छोरालाई के भन्नु भने, हेर छोरो, त्यसको बच्चा पेटको बच्चा फाल्दे, छोरोलाई चाहिँ आफ्नोतिर पार, छोरोलाई म हुर्काइदिन्छु, तँलाई राम्रो केटी, धनीमनी केटी, काठमाडौँमा घर भएको केटी, पढे लेखेको केटी, म तँलाई बिहा गराइदिन्छु भनेर भन्नुभयो। आफ्नो कानले मैले सुन्दाखेरि मलाई यति पीडा भयो भन्ने कुरै छैन है, म त्यो भन्न के र मलाई गाह्रो भइरहेछ है। त्यसो हुँदाखेरि मलाई धेरै गाह्रो भयो, धेरै रोएँ, धेरै रोएँ। अनि हाम्रो घर पछाडि चाहिँ जङ्गल छ कि, उहाँले सुनेर बस्नुभयो, केही भन्नु भएन है, नै मम्मी यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर चाहिँ भन्नु भएन उहाँले।
अनि श्रीमानले चाहिँ के भन्नुभयो त?
अनि त्यसो भन्दाखेरि म अनि जङ्गल थियो त्यहाँनिर गएर गुवा गुवा रुन मन लाग्यो, मलाई सबै पीडा पोखाउन मन लाग्यो होइन। कति कुटपिट गरेँ, मलाई गाउँको मान्छेले पनि देखाएछन् मैले सासूलाई कस्तो गर्थेँ भने पानी ओसारी ओसारी नुहाइ धुवाइ गर्ने, त्यसो गर्ने सबै थोक गर्नु पर्थ्यो मैले होइन, त्यसो गर्थेँ। त्यत्रो गर्दा पनि गुण गरेको देख्नु भएन उहाँले। अनि त्यसो गरेर बसेँ। त्यसो गर्दाखेरि अनि काठमाडौँ आएँ दसैँ सकेपछि। काठमाडौँ आएपछि त्यहाँ आएर बस्दाखेरि एटेजीमा लुगा सुटकेसमा लुगा प्याक गरेर बाहिर फालिदिनु भयो के, तेरो बाउको सम्पत्ति छैन, तेरो दाइजो छैन, घरबाट निस्किहाल भनेर भन्नुभयो। बिहान चाहिँ मेरो श्रीमानलाई 2000 पैसा दिएर गाउँ पठाइदिनु भयो होइन। अनि मलाई चाहिँ यस्तै 11-12 बजीतिर त्यस्तो गरेर निकाल्नु भयो कि। अनि त्यसो हुँदाखेरि मेरो अब बोल्न सकिनँ होइन, म त्यतिखेर धेरै सोचेको थिएँ, अहिले चाहिँ यतिको बोल्ने भएको छु। त्यसो गर्दाखेरि म गौशालाको मन्दिरमा गएर रोएँ, अनि भगवान् मेरो पेटमा बच्चा छ, मेरो सन्तानलाई केही पनि नहोस् भनेर भने। त्यसो भन्दाखेरि माफी माग्दै गएँ अनि रोएँ। रोएपछि मान्छेले देखेँ, अनि देख्दाखेरि म पशुपति गएँ। पशुपति जाँदा पनि मैले त्यस्तै भने, भगवान् माफ गरिदेऊ, मान्छेले भन्छन् पेट गर्भवती हुँदाखेरि मन्दिर आउनु हुँदैन भनेर, माफ गरिदेऊ दैव भनेर तपाईँको दरबारमा टेक्न मन लाग्यो भने होइन। त्यहाँ गएर म बसेँ, त्यहाँ पनि रोएँ, मान्छेले देखेँ। अब म रात हुन लाग्यो, कहाँ जाउँ? अनि एकजना तिनीहरू बाबुकै स्कुल छेउमा एकजना दिदी चिनेको थिएँ मैले, उहाँ चाहिँ 3-4वटा घरमा काम गर्नुहुन्थ्यो कि त्यो दिदीले। अनि त्यहाँ गएर बसेँ, दिदी मेरो श्रीमान गाउँ जानुभएको छ, हाम्रो कोठामा धेरै तर्साउँछ, म यहीँ बस्छु नि ल भने। अनि हुन्छ भने। अनि एक छाक खानाको लागि पनि मैले उहाँ दिदी म आफै खाना पकाउँछु भने, मैले आफै खाना पकाएँ, भाँडाकुँडा मस्काएँ, त्यहाँ बसेँ। अब भोलिपल्ट कहाँ जाने त, कस्तो पिर पऱ्यो भगवान्, भोलि कहाँ जाउँ, अब माइतीलाई पनि भन्न सकेको छैन भन्ने मन भयो। भगवान्लाई सम्झिराखेँ। भरे ढुङ्गा खोज्दाखेरि देउताबाट मैले अर्को सासूपट्टिको जेठाजु जेठान दिदी हाँडी गाउँमा हुनुहुन्छ होइन, उहाँ मेरो लागि देउतै हो। यदि उहाँहरू नभएको भए मैले रोडमा सुत्नुपर्ने थियो। त्यतिखेर म कसैलाई चिनेको थिएन होइन, रोडमा सुत्नुपर्ने अवस्था थियो, किनभने पेटमा बच्चा साथमा छोरो, एउटै हामी रोडमा सुत्दाखेरि कुन हालत हुन्थ्यो होला मेरो थाहा छैन। अनि त्यसो गर्दाखेरि तिमीले मेरो घर आउने बाटो देखेनौ र तिमी कहाँ बसेछ, तिमीलाई यत्रो षड्यन्त्र गर्दा पनि तिमी कहाँ छौ भनेपछि म दाइसँग गुवा गुवा रोएँ। थपक्कन आऊ भन्नुभयो, म गएँ। गएपछि उहाँ बसेँ, हप्ता दिन बसेँ। अनि एउटै कोठा छ उहाँहरूको पनि, अझै पनि त्यही कोठामा हुनुहुन्छ होइन। अनि त्यसरी बस्दाखेरि जे जस्तै पनि अप्ठ्यारो लाग्छ नि त्यही एउटै कोठामा। अनि बसेँ, बसेपछि मैले नुकाइ नुकाइ राखेको थिएँ पैसा, त्यो पैसाले दिदी जाउँ न हस्पिटल थाप्तली भने त्यहाँ गएर जचाएँ मैले। जचाएपछि अनि त्यहाँदेखि मलाई त्यो प्रेग्नेन्सी टेस्ट ल्याएर चाहिँ जचाउन त्यो आउँदैन थियो, अनि सायद हो कि होइन भन्ने भयो। अनि उहीँ हस्पिटलमा जचाएपछि चाहिँ हो रहेछ कि। अनि त्यसो भएपछि अनि बल्ल मेरो मन शान्त भयो, त्यही पनि फाल्न चाहिँ सकेको थिइनँ कि। अनि त्यसो गर्दाखेरि अनि मम्मी तपाईँले किन यस्तो गर्नुभयो, किन निकालिदिनु भएको भनेर जेठान दिदीले भन्नुभयो। फोन गरेर ठुलो स्पिकरमा राख्नु भएको थियो उहाँले चाहिँ, किन तपाईँले यस्तो गर्नुभयो, यो बिचरा पेटमा बच्चा पनि छ, साथमा छोरो पनि छ, त्यस्तो नगर्नु, तपाईँकै सन्तान हो, त्यसो नगर्नु मम्मी, एउटी छोरी मान्छे भएर त्यसलाई त्यस्तो नगर्नु, तपाईँ ठिकै छ खाना खर्च नदिए पनि त्यो कोठाको चाबी दिनु, उहीँ बस्से कोठामै बस्से भनेर चाहिँ भन्नुभयो होइन। ए म त्यसलाई राख्नु, त्यो मधेस्नी धोतिनी सर्किनीलाई म राख्छु, त्यसलाई त म के गर्छु मैले जानेको छ, मेरो छोरालाई त्यसले कहाँ पुर्यायो, त्यसलाई म मुद्दा हालिदिन्छु भनेर उल्टै त्यसो भन्नुभयो होइन। त्यसो भन्दाखेरि अनि फोन फ्याट्ट काट्नुभयो। काटेपछि अनि सम्झना राम्रो राम्रो, तिम्रो सासू त डेन्जर रहेछन् भाइ, मेरै आनन्द रहेछ भन्नुभयो उहाँले होइन। अनि त्यसो भनेपछि अब के गर्नु त दिदी, यस्तै हो जिन्दगी भनेर भने। अनि बसेपछि अनि पछि तिमीसँग के कति छ पैसा भनेर भन्नुभयो। अनि दिदीले सम्झना अब ठिकै छ, तिमी आफै झुक माफी माग भन्नुभयो। अनि मैले माफी मागेँ, दिदी मलाई माफ ए मम्मी मलाई माफ गरिदिनु भने। अनि त्यसो गरेर अनि गएँ, पैसा थियो 3500 मसँग, 3500 हुँदाखेरि मम्मी 500 म राख्छु, हजुरलाई 3000 दिन्छु नि भने। अनि हुन्छ भन्नुभयो। अनि 500 राखेँ मैले, अनि 3000 उहाँलाई दिएँ। दिएपछि बच्चा फ्याल्ने भनेर भन्नुभयो होइन। अनि कोठामा त्योभन्दा अगाडि मैले श्रीमानलाई जानकारी दिएँ, म भोलि यसरी बच्चा फाल्न जाँदैछु, भोलि आएर तपाईँ सन्तान नखोज्नु, सन्तान खोज्दाखेरि मैले दिन सक्दिनँ किनभने फाल्न जाँदैछु, तपाईँको मम्मीले लाँदै हुनुहुन्छ भनेर भने। अनि ठ्याक्क त्यो दिन ब्यालेन्स सकिएर होला सायद, पुरा भएन हाम्रो, त्यति मात्रै भयो। भोलिपल्ट बिहानै ठिक्क कोठामा तालचा लाउने बित्तिकै लाउँदै हुनुहुन्थ्यो जानको लागि, ठिक्क परेको बाबुलाई एउटा हातमा समातेँ, एउटा हातमा मोबाइल थियो मेरो। अनि तालचा लाउने बित्तिकै श्रीमानले फोन गर्नुभयो उहाँले। अनि फोन गर्दाखेरि के भन्नुभयो भने त कहाँ जान लाग्यो भनेर अलिक मुख छाडेर चाहिँ गाली गर्नुभयो मलाई। अनि हो म बच्चा फाल्न जान लागेको, अनि कोसँग, मम्मीसँग, मम्मी जाँदै हुनुहुन्छ, मम्मीले मलाई लाँदै हुनुहुन्छ भनेर भने। लु जा त, तँलाई र मम्मीलाई दुईजनालाई म काटेर म जेल जान्छु भनेर भन्नुभयो। अनि त्यसो भन्दाखेरि मम्मी कहाँ हुनुहुन्छ, मम्मीलाई फोन they भन्नु पनि यहीँ हुनुहुन्छ भने। अनि मम्मीलाई मैले फोन दिँदाखेरि अनि त्यहाँदेखि मम्मीलाई त्यसो भनेपछि अनि त्यहाँदेखि मम्मीले थपक्कन चाबी हातमा हाल्नु, ल जसुकै गर म जान्दिनँ भनेर। अनि त्यसो गरेपछि अनि हिँड्नुभयो उहाँ है, हिँड्नुभयो कोठा छोडेर, चाबी दिइवरी हिँड्नुभयो। अनि त्यसो गरेपछि मैले त्यतिखेर ग्यासको सर्टेज पनि थियो, कतिजनाले चुल्हा बालेर खाए, कतिले हिटर बालेर खाए। अनि त्यहाँदेखि मैले चाहिँ अब मेरो राइस थियो, राइसमै सबै थोक पकाउँथेँ कि, बेला बेलामा चाहिँ करेन्ट लाग्ने पनि गर्थ्यो होइन। अनि कुनै बेला बत्ती नभएको बेला त पकाउन मिलेन। अनि त्यतिखेर चाहिँ 10 रुपियाँ जाने त्यो क्रिम बिस्कुट खाएर कति रात बिताएँ मैले होइन, पेटमा बच्चा भए पनि त्यसो गर्थेँ। त्यसो गरेर बसेँ। अनि पछि अनि त्यही 500 रुपियाँले मैले हिटर किनेँ। अनि हिटर किनेपछि त्यही हिटरमा पकाएर चाहिँ खान थालेँ। अनि एक दिन चाहिँ त्यो हिटर नकिन्दा त्योभन्दा अगाडि चाहिँ कस्तो भने एक दिन बत्ती 10 बजे गएर चाहिँ 2 बजे राति आएछ कि, अनि भात रहेछ, अनि तताउनलाई अन गरिराखेँ मैले होइन। अनि त्यतिकै आमा छोरा घुप्लुक्कै निदाएपछि एकछिनमा उठेर चाहिँ बत्ती हेरौँ न भन्ने भएको थियो। तर 2 बजे राति उठेँ, 2 बजे राति उठ्दाखेरि त त्यो काचककुचुक भएछ कि, डढेर सबै प्लास्टिकको थियो नि त, बाहिरको काचककुचुक भएछ, भित्रको त्यो भात कोइला जस्तै कालो भएछ। त्यो भाँडा पनि डढेछ, त्यो भाँडा अझै पनि छ है।
अनि ला मम्मीले जोडेको यो सामान अब मार्नुहुन्छ भने डर लागेर है त्यो सामान बाहिरको चाहिँ फाल्दै भित्रको गोड्दा गोड्दा गरेर चाहिँ सफा बनाएँ। बनाउन त खोइ त यो भनेर खोज्दै हुनुहुन्थ्यो। अनि खोइ थाहा भएन मम्मी यताउति भन्दै कुरा टार्दै बसेँ डरले। अब आफूले जोडेको भए चाहिँ
होइन, अहिले चाहिँ भइरहेको के त्यो भन्नु न।
अहिले चाहिँ अब त्यही हो। अब मम्मीले चाहिँ यत्रो वर्षदेखि षड्यन्त्र अब त्यही हो, बिहे दर्ता बनाउन उहाँले चाहिँ दिनु भएन, यही कारणले हो। अर्कै बिहा गराइदिन्छु भनेर नै हो उहाँ छोरालाई नदिएको, नत्र छोराले किन बनाउनु हुन्थेन त उहाँले नै। अब
अनि तपाईँको छोरा केटाकेटी हो र जसले जे गर भन्यो त्यही गर्ने? अर्काको छोरी ल्याउन सकेपछि त बनाउनु पर्यो नि, यसरी अर्कालाई दोष त लगाउनु पाइँदैन त।
त्यही बनाउनु पाइँदैन हो, पाइँदैन, केटाकेटी होइन, तर उहाँ चाहिँ आमाको लैलैमा जानुहुन्छ, जे हरेक कुरा पनि आमाकै कुरामा हिँड्नुहुने हो कि होइन।
केटाकेटी हो र तपाईँको छोराछोरी? अनि कहिले बिहे गरे तपाईँको श्रीमानले अर्को चाहिँ?
यो तपाईँको यो मङ्सिरमा 2 वर्ष पुगेर 3 मा लाग्ने रहेछ।
अनि उसले बिहे गरुन्जेल तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो अनि?
म सरस्वती नगर कपनमै बसेको थिएँ है, मलाई त्यसको बारेमा केही थाहा छैन।
श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो र?
श्रीमान त्यतिखेर चितवनमा होइन धादिङमा काम भन्नुहुन्थ्यो त्यतिखेर, धादिङमा साइड ठेकापट्टा।
के काम?
अनि 2-3 ठाउँमा काम छ सम्झना भनेर चाहिँ मलाई त्यसो भन्नुभएको है उहाँले चाहिँ। अनि जब यो मङ्सिर महिना आएपछि सम्झना अब जाडो महिना आयो गाह्रो हुन्छ भन्नुभयो उहाँले, टाढो छ आउनलाई 2-3 घन्टा लाग्छ, चिसो जाडो हुन्छ, होस् म आउँदिनँ, दिउँसो यसो मिलाएर आउँछु भनेर भन्नुभयो क्या। अनि त्यसो भन्दाखेरि हुन्छ भने मलाई के थाहा उहाँले त्यसो बिहा गरेर चाहिँ मङ्सिर महिनामै बिहा गर्नुभएको रहेछ, त्यही भएर अब यता आउनु समय दिन पाउनु भएन, त्यही भएर चाहिँ त्यही उहाँले चाहिँ त्यसो भन्नुभएको रहेछ, मलाई थाहा भएन। म त अब राम्रो मन मैले त सबै सोचेँ नि, राम्रै सोचेँ मैले चाहिँ उहाँको बारेमा। अनि जब उहाँले बिहा गरेर श्रीमान 15 दिनमा आउने भएपछि चाहिँ छुट्टिएपछि चाहिँ आमा पनि त्यहाँदेखि छुट्टिनु भयो है फेरि होइन। अब अनि कोठा त्यो बारे त्योभन्दा अगाडि चाहिँ के भन्नु, मम्मी लौ न त कोठा खोजिदिनु नि त बिचरा खोजेको छ भनेर त्यो चाहिँ मैले एक दिन चाहिँ सुनेको थिएँ, तर कसको बारेमा त्यो चाहिँ मैले बुझ्न सकिनँ है। अब त्यसैको बारेमा अहिले बुझ्दाखेरि त्यसैको बारेमा हो है कोठा। अनि त्यसरी चाहिँ अब राखेको रहेछ।
अनि बिहे गरेको पनि थाहा पाउनु भएन?
केही केही भन्दै एउटा केही थाहा छ मैले
ए, उता बिहे गरिसकेर नि तपाईँ भएको ठाउँमा चाहिँ आउँथ्यो आउन चाहिँ?
आउन चाहिँ आउनुहुन्थ्यो 15 दिनमा एकचोटि आउने कि, 15 दिनमा कहिले हप्ता दिनमा आउने, बास बस्ने गरी चाहिँ धेरै नआउने, तर दिउँसो चाहिँ आउने कि, त्यसो गरी आउनुहुन्थ्यो। अनि आएपछि त्यो दिन बच्चाहरू पनि अब स्कुल जान्थ्यो। अनि मैले भने कहिलेकाहीँ बस्ने गरी पनि आउनु न, बिचरा बच्चाहरू हेर्न नपाएर कस्तो भएको छ भनेर भन्थेँ। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ राति पनि आउनुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो क्या। अनि त्यो केटीलाई स्कुटी किनिदिनु भएको रहेछ, स्कुटी लिएर आउने के।
अनि बिहे गरिसक्यो भनेर चाहिँ कसरी थाहा पाउनुभयो त तपाईँले?
मैले त अस्ति भर्खरै मैले उयो त्यसमा फेसबुकबाट मैले देखेको हो,
फेसबुकबाट मात्रै देखेको, त्योभन्दा अगाडि थाहा थिएन?
नै थाहा थिएन,
श्रीमान चाहिँ आइराख्नु भएको थियो अहिलेसम्म पनि? कति वर्ष भयो बिहे गरेको?
आइराख्नु भयो। यो मङ्सिरमा 2 वर्ष पुगेर 3 मा लाग्ने रहेछ हजुर।
3 वर्ष लागिसकेछ।
किनभने ह्याप्पी एनिभर्सरी भनेर चाहिँ त्यसमा फेसबुकमा फोटो हालेको रहेछ के, त्यो कसले भने त्यो केटीको आफन्तले हालेको रहेछ के ह्याप्पी एनिभर्सरी भनेर होइन।
कसले हालेको?
अनि जब एउटा फोटो देखेपछि त्यहाँदेखि चासो भयो नि त मलाई। अनि त्यस पछाडि त अब त्यति म पढे लेखाएको छैन होइन। अनि त्यसो गर्दा त्यही पनि अब त्यसरी हेर्न थालेपछि मैले भेटाउँदै गएँ, भेटाउँदै जहिले जहिले एउटा एउटा प्रुफ भेटाउन थालेँ कि मैले। मसँग सादा मोबाइल थियो, टुकटुके मोबाइल होइन, त्यो पनि कस्तो भने अरूको मोबाइलबाट मैले भेटाएको हो यो, आफ्नो मोबाइलमा थिएन होइन, आफ्नो मोबाइलमा थियो।
खोज्नुभयो।
तर अरूले मलाई भन्न त भन्थे होइन, ए सम्झना तिम्रो श्रीमानलाई अर्को बिहा गरायो भने के गर्छौ भनेर चाहिँ त्यसरी चाहिँ भन्थे, डाइरेक्टली भन्दैन थिएँ होइन। नचाहिने कुरा नगर्ने, त्यस्तो हुनुहुन्न, बिचरा जाँड रक्सी केही खानुहुन्न भनेर चाहिँ मैले भन्थेँ कि त्यस्तो हुनुहुन्न, पहिलेको जस्तो धेरै सुध्रिनु भनेर चाहिँ भन्थेँ कि, विश्वास लाग्दैन थियो। अनि त्यसो गर्दा जब मैले आँखाले देखेपछि प्रत्यक्ष त्यो फोटो देख्दाखेरि मलाई त्यो दिन एउटा के हो भने सपना जे देखे जत्तिकै भएको के, फेरि त्यो फोटो देख्न पाए कस्तो हुन्थ्यो होला, किनकि मेरो मोबाइल थिएन, सादा टुकटुके मोबाइल थियो होइन। अनि अरूको मोबाइल राति हुँदै मागेर हेर्ने कुरा पनि भएन। फेरि एकचोटि त्यो फोटो हेरिदिन पाए कस्तो हुन्थ्यो होला, हो कि होइन भन्ने त्यो फिल भयो। त्यो दिन एक सेकेन्डको लागि म सुतिनँ है, रातभरि यो कोठामा यतादेखि उता उतादेखि यता रुँदै हिँड्न थालेँ म होइन। बच्चाहरू रोएको ठाउँ बाबु तिमीहरू अब टुरा भयो भन्दै अँगाल्दै मार्दै रुन थालेँ होइन। त्यसो गरेपछि धेरै पिर लाग्यो, मैले महिना दिनसम्म अन्न पानी निन्द्रा पनि नलाग्ने त्यस्तो भयो। अनि त्यस पछाडि मम्मी आउनुभयो, माइतीको मम्मी आउनुभयो। माइतीको मम्मी आएपछि उहाँको अगाडि म रुन सक्दिनँ, किनभने उहाँ आफै टेन्सन बस्नुहुन्छ नि त आफ्नो सन्तानलाई देखेपछि। त्यही भएर अहिले चाहिँ अलिअलि खाना खान थालेको छु मैले मम्मीको अगाडि। त्यही पनि आज त मैले अघि भर्खर अलिकति खाना खाएर आएँ, गाली गर्नुभयो मम्मीले खाना नि भनेर, नत्र म हिजो पनि दिनभरि केही खाएको थिइनँ।
अनि पैसा चाहिँ पठाइराख्नुहुन्थ्यो उताबाट?
पैसा पठाउने होइन, यस्तो 2000 1500 दिने, त्यो पैसाले मैले महिना दिनसम्म कहिले कहिले 15 दिनसम्म, कहिले 10 दिनसम्म, कहिले हप्ता दिनसम्म त्यसरी पुर्याउँथेँ कि त्यो पैसाले।
अनि भाडा चाहिँ कसरी तिर्नुहुन्थ्यो त?
भाडा त त्यो तपाईँको एकमुष्ट तिरेको हो, 7 महिनाको पैसा एकमुष्ट तिरेको हो होइन।
अनि त्यहाँदेखि म उहाँले काम नगर भन्नुहुन्थ्यो, त्यही पनि म नुकी नुकी काम गर्थेँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई जस्तो सिमाना माग्न नपरोस्, या 6000 या 7000 भए पनि त्यसरी चाहिँ म काम गर्थेँ। कहिले आफूले लाउन मन लागेको कुराहरू मलाई 2-3 वर्ष उहाँले तिजहरू चाडपर्व दसैँहरूमा केहीमा लुगा किनिदिनु भएको छैन होइन। अनि अब त्यस्तै दुःख छ बिचरा श्रीमानको कमाइ छैन भन्दै बसेँ, तर उहाँले चाहिँ कमाउँदै त्यो केटीलाई दिँदै गर्नुभएको रहेछ कि त्यो केटी पनि।
अनि त्यो फोटो देखिसकेपछि तपाईँले श्रीमानलाई फोन गर्नु भएन त के उयो भनेर?
मैले फोन गरेँ होइन, अनि मैले फोन गरेपछि मैले श्रीमानलाई के भन्यो भने बाबा मलाई छाती दुखेको छ, तपाईँ कहाँ आउनुहुन्छ आउनु भनेर भने। उहाँको मोबाइल जहिले स्विच अफ राति सम्झना, अब त्यहाँ नेटवर्कै आउँदैन, जङ्गलै जङ्गल छ, मोबाइल स्विच अफ पारेर भनेर यी यतिखेर 4 बजे, कहिले 5 बजे, कहिले 3 बजेदेखि नै स्विच अफ पार्ने मोबाइल। त्यो केटी ठाउँमा जानु हुँदो रहेछ, अनि मोबाइल स्विच अफ पार्नु हुँदा मलाई चाहिँ जङ्गल भनेर भन्ने, नेटवर्क आउँदैन भन्ने, अनेक थरीको बहाना गर्ने है, त्यसो भन्नुहुन्थ्यो। म पनि फेरि मूर्ख आइमै पत्याउने कि त्यसो गर्ने गरेको थियो। अनि त्यो फोटो देखेपछि मैले अनि बोलाएँ फोन गरेर, त्यो दिन चाहिँ फोन लागेछ क्या। अनि फोन गरेर बोलाएँ, आउनु न मलाई छाती दुखिरहेछ, अब म मरेपछि क्रिया गर्न आउने हो भनेर भने। किनभने मसँग प्रुफ छैन, म उहाँलाई भन्न सकिनँ नि त। त्यसो भनेपछि उहाँ हाम फालेर कुद्दै आउनुभयो, सायद 11 बजीतिर आइपुग्नु भयो।
राति?
दिउँसो बिहानको आइपुग्नु भयो।
ए अँ।
आइपुगेपछि होटलमा लानुभयो, त्यहाँ कुरा गऱ्यौँ होइन दुईजना, उहाँले बियर खानुभयो। तर मैले चाहिँ भन्न चाहिँ सकिनँ, मैले शङ्का गरे जस्तै गरेँ, तपाईँ को केटीसँग लाग्नुभएको छ, विदेश जाने जाने भन्नुभएको थियो, को केटीसँग जानु,
अनि घरमा कुरा नगरेर किन होटल होटल गयो त तपाईँ श्रीमान श्रीमती पनि?
यहाँ नबसौँ, यहाँ मलाई मान्छे खोज्न आइरहेछन् भनेर भन्नुहुन्थ्यो। दुईजना मान्छे लोग्ने मान्छे त्यहाँ हाम्रो घरमा आइराख्नुहुन्थ्यो। या त्यो केटीले पठाउँथे या त्यो के मान्छेहरू नै पैसा पाउँछ, त्यो मलाई थाहा भएन। तिनीहरूले चाहिँ के भन्थ्यो, हामी पैसा पाउँछौँ त्यही भएर आएको भनेर चाहिँ भन्थे। जब यो काण्ड चाहिँ थाहा भयो त्यहाँदेखि त्यो मान्छेहरू आएको छैन। त्यस्तो हो भने त आइहाल्थ्यो नि, हो कि भन्नु न। जब त्योभन्दा अगाडि थाहा नपाउनुभन्दा अगाडि चाहिँ आउने, अनि जब यो थाहा सबैलाई भइसकेपछि चाहिँ नआउने कि भनेपछि यो चाहिँ यो प्रुफ भयो कि यो केटीले खटाकी भन्ने चाहिँ प्रुफ भयो कि। अनि त्यसो गर्दाखेरि अनि श्रीमानले होटलमा लानुभयो, त्यसो कुरा गऱ्यौँ। अनि मैले भने तपाईँले विदेश जाने जाने अमेरिका जाने भनेर भन्नुहुन्थ्यो, ठुलो मम्मीको छोराले यसो भिसा पठाइदिने भनेर तपाईँले भन्ने गर्नुहुन्थ्यो। को केटीसँग जान लाग्यो तपाईँले भन्नुहुन्थ्यो के एकजना केटी एकजना केटा जान लाग्यो भन्नुहुन्थ्यो। को केटीसँग कि बिहा गरेर जान लाग्नु भएको हो, त्यस्तो मैले फेसबुकमा देख्ने गरेको थिएँ, पढाएको थिएँ मैले अलिअलि भनेर भने होइन। त्यसो भन्दा नचाहिने कुरा नगर, त्यसरी हो भने त म जाँदै जाँदिनँ भनेर भन्नुभयो कि उहाँले। अनि त्यसो भन्दाखेरि तपाईँ को केटीसँग कुनै शारीरिक सम्बन्ध छैन, यस्तो छैन उस्तो छैन भनेर मैले देऊ हाम्रै घरको मन्दिरमा त्यहाँ लगेर मूर्ति ठाउँमा हात लगेर राखिदिएर कसम खुवाएँ होइन। अनि कसम सजिलै खानुभयो, कुनै केटीसँग सम्बन्ध छैन, कुनै केटीसँग केही छैन, कन्ट्याक्ट छैन, केही छैन, त्यस्तो केही छैन मेरो सम्झना तँ बाहेक भनेर उहाँले कसम खानुभयो है। अनि म त प्रत्यक्ष आँखाले देखेपछि यो मान्छे कसरी विश्वास गरौँ ल भन्नु न। अनि त्यहाँदेखि त म यो मान्छेको त त्यहाँदेखि मलाई घृणा लाग्न थाल्यो कि अलिअलि गर्दै टाढो हुँदै गएँ होइन। त्यहाँदेखि मलाई रिस हुँदै उठ्दै गयो। अनि त्यही पनि अब एउटै आइमाईको मन कस्तो पनि कमल हुँदो रहेछ होइन, कति कुराहरू बिर्सेर पनि अप्नाउनु पर्दो रहेछ, आफ्नो सन्तान आफ्नो परिवारको बारेमा सोचिँदो या इज्जत जान्छ भनेर पनि गरिँदो रहेछ होइन। तर हुँदो रहेनछ, जतिसुकै माया गरे पनि हुँदो रहेन, आफ्नो बनाउन खोज्दा हुँदो रहेनछन् कि लोग्ने मान्छे जातै। अनि त्यसो गरेँ, त्यसो गर्दाखेरि अनि अस्ति चौकीमा पर्नुभयो उहाँ है, चौकीमा पर्नुभयो साउनको 26 गते।
त्यो भइसकेर पनि आउजाउ भइरहेकै थियो।
भएर आउजाउ भएको थिएन उहाँ। त्यो दिन आइसकेपछि एकैचोटि साउनको 16 गते आउनुभयो। हेर्नु है, साउनको 16 ल ल आउँछु भन्दा भन्दै भन्दा भन्दै आउनु भएन, साउनको 16 गते आउनुभयो उहाँ है। साउनको 16 गते आइसकेपछि मलाई उहाँ लानुभयो, होटलमा लानुभयो है। सर्वेश्वर मन्दिर भन्ने छ त्यहीँनिर, सर्वेश्वर मन्दिरमा बत्ती बाल्न गयो, त्यहीँबाट मलाई उता लानुभयो। कहाँ होटलमा लानु म त त्यो थाहा भएन है, म चिन्न सक्दिनँ त्यो चाहिँ। अनि खोले खोलाको बाटो थियो, लानुभयो राति। लगेपछि त्यहाँ लगेपछि मैले कुरा गरेँ, तपाईँ यति दिन पछाडि आउनुभएको ठिकै छ, घर जान लाज लाग्छ भने यहीँ हामी होटलमै बसौँ न त होइन, कुरा गरौँ के कसो हो सबै कुरा गरौँ हामी मिलेर दुईजना भएर भनेर भने। त्यसो भन्दाखेरि 1 घन्टाको लागि लिनुभयो रहेछ त्यो होटल होइन, 1 घन्टाको लागि लिनुभयो। पहिलेको होटलमा जाँदाखेरि चाहिँ त्यहाँ 1 घन्टाको होस् या रातभरिको होस् 1500 भन्यो है। त्यसो भनेपछि उहाँ बस्नु भएन त्यो ठाउँमा, अनि अर्कै होटलमा लानुभयो। अनि त्यहाँनिर चाहिँ कति पैसा दिनुभयो के हो त्यो चाहिँ मैले देखिनँ है, म बाटोमा थिएँ उभिरहेको। अनि त्यसो गरेपछि मलाई लानुभयो, त्यो 3-4 तले कि 5 तले थियो त्यो होटल होइन। अनि मलाई लानुभयो 4 तले माथि लानुभयो होइन।
अनि गएँ, अनि कुरा गरेँ, किन तपाईँले यस्तो गर्नुभएको, ममा के कमी थियो र मैले तपाईँलाई माया गरेको थिइनँ र तपाईँ बिरामी हुँदाखेरि रातभरि नसुती नसुती स्याहार गर्ने मान्छे म है, तपाईँको खुट्टापट्टि गएर रातभरि बसेर रात कटाउने मान्छे, तपाईँ त्यस्तो हुँदाखेरि तपाईँले मलाई के गर्नुभयो, किन यस्तो गर्नुभयो? मैले सन्तान दिन सकिनँ कि तपाईँलाई, छोरा दिन सकिनँ कि छोरी दिन सकिनँ कि, तपाईँलाई स्याहार गर्न सकिनँ कि, तपाईँलाई खाना पकाएर खुवाउन सकिनँ कि, अथवा मलाई कुनै केटासँग लागेको देख्नुभयो कि, अथवा मलाई बिग्रेर हिँडेको, जहाँ रक्सी खाएर मन परे केटासँग हिँडेको, कतै गएको देख्नुभयो कि, के गरेको देख्नुभयो? एउटा न एउटा त केही होला नि ममा कमी भन्नु भनेर भने केमा कमी देख्नुभयो र मलाई सौता हालिदिनु भयो भने सम्झना तमा मैले केही कमी देखेको छैन, मबाट गल्ती भयो, मैले माने, अब मलाई माफ गरिदे, म तैँसँग बस्छु भन्नुभयो उहाँले होइन। मुखले भनेर त जे पनि हुन्छ नि, मुखले जे पनि बोलिन्छ नि, तर प्रुफ गर्नु पऱ्यो नि त्यसको लागि होइन। त्यसो भन्नुभयो, त्यसो भन्नुभयो ल यहीँ बसौँ भनेर भन्नुभयो। अनि मान्नु भएन। अनि म त्यसो भए तपाईँ जानु, म यही होटलमा बस्छु भनेर भने। ए तँ होटलमा बस्ने, तँ होटलमा बस्ने भनेर भन्नुभयो। मलाई घाँटी न्याक्नुभयो, यतातिर चोटै चोट थियो होइन, चोटै चोट थियो घाँटीतिर। अनि त्यहाँदेखि मलाई घिसार्दै झार्नुभयो कि भर्याङमा। अनि मेरो मोबाइल पनि खोजिदिनु भयो। खोज्दाखेरि अनि अब चाहिँ अति नै भयो, म अब पुलिसलाई फोन गर्छु अथवा मेरो मम्मीलाई फोन गर्छु भनेर चाहिँ एकजना भाइ भर्याङमा हिँडिरहँदा, भाइ एकछिन पर्ख्नु, तपाईँको मोबाइल एकैछिन दिनु भनेर भने। ए त म मोबाइल लाग्ने माग्ने, भाइ नदेऊ मसँग छ मोबाइल भनेर भन्नुभयो। त्यो भाइले माथि पठाइदिनु भयो होइन, माथि चढिरहेको थियो त्यो भाइ, हामी तल झर्दै थियौँ। अनि त्यस पछाडि तान्दै मलाई घिसार्दै तल झार्नुभयो उहाँले, हेर्नु है तल झार्नुभयो। जब त्यो होटलमा तलपट्टि त्यो पैसा लिने ठाउँ छ नि, त्यहाँ चाहिँ अलिक मलाई पनि लात लात लाग्यो नि त, अब बुढोले तान्दाखेरि मान्छे के भएर छ भन्ने हुन्छ नि त। अनि त्यहाँदेखि चाहिँ राम्रै नर्मल पाराले हिँडेँ म पनि। अनि त्यसपछि मलाई डेरी छ हाम्रो घर छेउमा, त्यहाँ ओह्रालिदिनु भयो, जा भन्नुभयो। म जाँदिनँ, म आज कसै गरी छाँदिनँ, म मरे मर्छु, म जाँदै जाँदिनँ घर, तपाईँलाई लिएरै जान्छु म, होइन भने कतै बसौँ भनेर भने। त्यसो भनेपछि मलाई यस्तो गरेर हुत्याइदिनु भयो कि होइन। त्यसो गरेर मलाई बाइकमा चढ्न नदिएको ओह्रालेपछि। अनि एउटा हातले चाहिँ यस्तो ज्याकेट मैले समातेको थिएँ होइन, उहाँको ज्याकेट, अनि एउटा खुट्टा चाहिँ त्यो बाइक राख्नेको खुट्टा राख्ने ठाउँ हुन्छ नि त्यहाँ राखेको थिएँ। उहाँले स्प्रे कुदाउनु बित्तिकै मैले झम्टेर चाहिँ चढेँ कि है। चढेपछि उहाँ हाँस्नुभयो, अबै तँ त यस्तो भइसकिस् भने। अनि होइन बाध्यता मान्छे जस्तो पनि हुँदो रहेछ भनेर भने, सधैँ एकिनास हुँदैन भनेर भने। अनि त्यसो गरेपछि अनि स्प्रेसमा हाँकेपछि त्यो खाल्टोमा खसङ्ग भयो कि झन्डै लडिनँ होइन मैले, त्यही पनि उहाँलाई समातिरहेको। त्यसो गरेपछि डर लाग्यो, बाइकको के भाँचे जस्तै लाग्यो मलाई होइन। अब यो मान्छेले मलाई मार्ने भन्ने डर भयो नि त। अनि म मम्मीलाई फोन गर्न लागेँ, मोबाइल खोजिदिनु भयो। अनि हेल्प हेल्प भनेर कराएँ। अनि त्यसो गरेपछि भइसकेको थियो, सबै बत्तीहरू अफ थियो, माथि माथि कसै कसैको अनि झ्याल बन्द भएपछि केही सुनिँदैन। अनि त्यसो भयो। अनि त्यसो भनेपछि धन्न त्यहाँनिर सर सर मेरो उयो माग्दिनँ न, मोबाइल माग्दिनँ, मेरो श्रीमानले यसरी लिनुभएको छ, मैले अस्ति यसरी भन्न आएको थिएँ नि, उहाँले बिहा गर्नुभएको छ यस्तो यस्तो अस्ति भन्न आएको थिएँ नि सर, कुरा गर्न तपाईँ ठाउँमा उहाँ नै हो भनेर भनेपछि उहाँले गाडी कुदाइहाल्नुभयो। मैले ती माथिबाट घाँटी न्याएर म बोल्न त्यति सकेको थिइनँ, बोल्न खोजिरहेको थिएँ, उहाँले कुदाइहाल्नुभयो क्या होइन। अनि कुदाइहाल्नुभयो। त्यसो गरेपछि घर ल्याउनु भयो। घर ल्याएपछि सम्झना म कसरी बस्नु, म बियर खान्छु भन्नुभयो है। त्यसो भन्दाखेरि ल ठिक छ नि त भनेर ल हिँड्जाउँ किन्नलाई भन्नुभयो। मलाई कता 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 लगेर फेरि त्यस्तै पारा देखाउनु भयो।
अनि त्यत्रो भइसकेपछि नि किन तपाईँ नर्मल हुनुभएको अनि?
अनि सुन्नु न, अब म त एउटा के नर्मल भएको भने मेरो छोराछोरी छन्, मान्छे सुध्रिनु हो कि भनेर मैले चाहिँ अब त्यस्तो सोचेँ, तर नसुध्रिने मान्छे हो है।
होइन, त्यही बेलामा त रिस हुन्छ नि त, हुँदैन र? त्यो बेलामा पीडा हुन्छ, रिस हुन्छ, कसरी उसले जे जे भन्यो त्यही त्यही कुरा मानिन्छ त भने कि?
मैले अब माने, अब के गर्नु त, एउटा भनिहाल्यो नि मेरो बच्चाहरू बाबा भनेपछि हुरुक्कै गर्छ कि, छोरा भन्दा छोरीले हुरुक्कै गर्छ होइन, बाबा भनेपछि बस्न सक्दैन, बाबा हुरुक्कै। अनि त्यसो गरेर नि त्यसो गरेपछि उहाँलाई त्यसो गर्दा गर्दै 16 गते त्यो काण्ड भइसकेपछि उहाँ सायद 16 साउनको 16 गते अनि त्यहाँदेखि 16, 17, 18, 19, 20 गतेदेखिको उहाँ आउन थाल्नुभयो क्या, सायद 19, 20 गतेदेखिको जे होस् पक्राउ पर्नुभन्दा 3-4 दिन अगाडि आउन थाल्नुभयो रेगुलर। अनि अरूले पनि भनेर सम्झना होसियार गर, होस गरेर बस, त्यो राति आएर जे पनि गर्न सक्छ, अलिक ध्यान दिएर बस है भनेर सबैले मलाई जानकारी दिएको थिएँ। नभन्दा भन्दै 12-1 बजे राति आउने कि, त्यसो गर्ने गर्नु हुँदो रहेछ, चुपचाप लागेर आउने। अनि दाईहरूसँग कन्ट्याक्ट गर्ने, अनि गेटमा तालचा नलाउने दाईहरूले के, अनि लुसु लुसु माथि आउने, आएपछि गन्द्रङ्ग या अथवा चप्पलको आवाज सुन्ने। अनि मम्मी र मेरो छोरो एक दिन चाहिँ सुत्नु भएन, म चाहिँ भुसुक्क निदाएँ होइन त्यो दिन चाहिँ। अनि त्यो दिन चाहिँ मेरो छोरालाई थाहा पाएछ, मम्मी ए आमा बाहिर को हिँडेको आवाज आइरहेछ है भनेर भने। पछि अनि ढोका ढ्याङढ्याङ पार्नुभयो, अनि पारेपछि सम्झना सम्झना भन्नुभयो।
अनि हजुर भने ढोका खोलेँ, खोलेपछि अनि सरक्कन बस्नुभयो। त्यस पछाडि अनि लगातार त्यसो गरेपछि अनि जहिले टर्चर दिने, जहिले टर्चर दिने, यस्तो र त्यस्तो भन्ने, गाली गर्ने, त मिडियामा किन गइस्, किन मलाई यस्तो गरिस्, बेइज्जत गरिस्।
के टर्चर चाहिँ? ए पहिला पनि इन्टरभ्यू आएको थियो तपाईँको?
हजुर, म डेली अनलाइन मिडियामा म गएको थिएँ होइन। अनि मलाई धेरै पीडा भएर त्यतिखेर पनि गएको हो। मैले त्यतिखेर हजुरहरूको मलाई त्यही थाहा थिएन मैले होइन।
ठिक छ, ठिक छ, भन्नु न।
अनि त्यसो गर्दाखेरि अनि मलाई धेरै टेन्सन भएर म त्यहाँ गएँ। अनि त्यस्तो भएपछि किन यसो गरिस् उसो गरिस् भने म एउटा बाध्यताले गएको, तपाईँले धम्की दिनुभयो, तपाईँको मम्मीले धम्की दिनुभयो। अनि त्यो केटीलाई पनि मैले फोन गरेर भन्दाखेरि धम्की दिए त्यसले पनि। त्यसपछि म बाध्य भएर म गएँ। चौकी कति म धाएँ, नसुन्दाखेरि म लास्टमा यसमा आउनुपर्ने बाध्यता भयो भनेर भने। अनि त्यसो भनेपछि अनि अति चाँडै भइसकेपछि अनि त्यसपछि अब यो मान्छे चाहिँ मलाई माया गर्ने होइन, यो मान्छे चाहिँ घृणा नै गर्न थालेको छ अझै भनेपछि यो मान्छेलाई म राखेर काम छैन भनेर मलाई रिस पनि उठ्यो र मान्छे सरहरूले चाहिँ फलो पनि गरिराख्नु भएको थियो होइन ठ्याक्क। अनि त्यसपछि बिहान आएर चाहिँ सरहरूले पक्रेर लानुभयो 26 गते बिहान। अनि 26 गते बिहान लगिसकेपछि 27 गते जाहेरी दिनुपर्ने। अनि मलाई त थाहा छैन नि त, कानुन नपरेपछि थाहा हुँदैन मान्छेलाई कुन हो जाहेरी, कुन हो ठाडो निवेदन, कुन के हो थाहा हुँदैन। अनि नहुँदाखेरि त्यहाँ हामी रोडको पारिपट्टि बौद्धको चौकीभन्दा पारिपट्टि हामी गयौँ। त्यहाँनिर हामी यसो यसो परेको छ मान्छे, यसो हामी दिन लागेको भनेर भन्यौँ होइन, जाहेरी दिन लागेको भनेर भन्यौँ। उहाँले चाहिँ ठाडो निवेदन लेखिदिनु भएको रहेछ है। अनि हामीले त्यो चौकीमा बुझायौँ। अनि बहिनी यो होइन, जाहेरी चाहिँ दिनुपर्छ भनेर फेरि चौकीमा भन्नुभयो कि। त्यसो भनेपछि फेरि हामी उता गयौँ होइन। अनि गएपछि बहिनी जाहेरी दिनु भनेर भने होइन। अनि त्यो होइन अघिकोले हुन्छ भन्नुभयो है। त्यसो भनेपछि फेरि हामी यता चौकीमा आयौँ, म्याम अघिकैले हुन्छ अरे त भनेर भन्यो, होइन यसले हुँदैन भनेर भन्नुभयो। अनि यता र उता गर्दाखेरि उहाँहरूलाई पनि बोल्न वाक्क लागिसक्यो होइन। चौकीमा म्यामहरूलाई भन्दा भन्दा हामीलाई दुईचोटि तिनचोटि भनेपछि त वाक्क लाग्यो उहाँहरूलाई पनि। अनि हामीहरूलाई पनि थाहा छैन अब के हो के हो होइन, हामीलाई पनि त्यहाँ जान भनिराख्न अप्ठ्यारो लाग्यो। त्यसो गर्दा लास्टमा चाहिँ अनि त्यतिकै राख्नुभयो। 4-5 बजेतिर फोन गर्छ श्रीमानले, सम्झना मलाई यसरी लाँदै हुनुहुन्छ, के अरे कालीमाटी लाँदै हुनुहुन्छ, त्यहाँ लगेपछि मलाई गाह्रो हुन्छ, सम्झना मबाट गल्ती भयो, म के के गर्नुपर्छ म गर्छु बरु, आइज मलाई निकाल भन्नुभयो होइन। अनि मलाई त अनि टेन्सन भइरहेको थियो। म अनि भुक्लुक्क बसेँ, दिनभरिको व्रत थियो मेरो, केही नखाइकन। अनि भुक्लुक्क एकछिन निदाएछु कि निदाउनु हुँदैन भन्छन् होइन, भुक्लुक्क नै माफ गरेँ, मागेँ मैले। तर अनि त्यसो गरेपछि फेरि फोन गर्नुभयो। अनि मैले कालीमाटी फोन गरेँ, म्याम मेरो श्रीमान चाहिँ त्यहाँ ल्याउँदै हुनुहुन्छ, सरहरूले ल्याउँदै हुनुहुन्छ, यसरी राखिदिनु होला भनेर भने। त्यसो भन्दाखेरि यहाँ ठाउँ छैन भन्नुभयो। पक्रिसकेको मान्छेलाई ठाउँ छैन भन्ने त्यो त भन्नु हुँदैन थियो होइन। मेरो मनमा चाहिँ त्यस्तो लाग्यो, अब के हो कसो मलाई थाहा छैन नि त, सायद बोल्ने मान्छे भए त त्यहाँ सबै थोक भइसक्थ्यो होला त्यतिखेर। सायद म कमजोरी, एउटा बोल्ने मान्छे सहारा कोही पनि थिएन त्यतिखेर मेरो होइन। अनि आफू पनि बोल्न नजाने हुँदाखेरि मैले यो भोगिरहेको छु कि अहिले। अनि त्यसो गर्दाखेरि तपाईँ यहाँ आउनु भन्नुभयो। अनि 5 बजेर 10 मिनटमा म त्यहाँ पुगेँ। पुगेपछि मैले नचिनेको म्यामहरू हुनुहुन्थ्यो, किनभने त्यतिखेर जनै पुर्ने थियो, बिदा थियो। अनि बिदा हुँदाखेरि चाहिँ मैले नचिनेको म्यामहरू हुँदाखेरि के भन्नुभयो भने, हेर्नु बहिनी उसले भनेको सबै कुरा हामीले यहाँ लेख्छौँ होइन, सबै उसले गर्छ मान्छ, बेदर्ता बनाउने हामी भाका पनि उसलाई दिन्छौँ, उसले बनाउँछ भनेर भन्नुभयो। अनि हुन्छ भने। त्यसो भनेपछि अनि मैले लास्टमा अब उसको आफन्तलाई जिम्मा लगाइदिनु पर्ने भनेपछि त अब मैले जिम्मा लिनुपर्ने नै भयो। अनि त्यसपछि म कागजमा साइन गरेर मैले जिम्मा लिएँ। लिएपछि 10 दिनको भाका दिनुभयो। भाका दिँदाखेरि उहाँले त्यो भाकामा बनाउनु भएन। उहाँ बिचमा बिरामी पनि हुनुभयो, झुटो बोल्नु हुँदैन, बिरामी हुनुभयो। बिरामी हुँदाखेरि उहाँले अब हामीले कर गर्नु पनि हुँदैन बिरामी भएपछि। अनि मैले ठ्याक्क 7 गते भदौ 7 गतेको म्याद हुँदाखेरि मैले म्यामहरूलाई फोन गरेँ, म्याम यस्तो यस्तो कुरा हो, बनाएको छैन भने मैले होइन। अनि मेरो तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्नुभयो, मैले यहीँ हुनुहुन्छ भने। अनि त्यसो भन्दाखेरि उहाँले कराउनु भयो होइन। अनि म म्याम म बिरामी छु त्यही भएर म नगएको, 1-2 दिनमा बनाएर ल्याउँछु भन्नुभयो। अनि उहाँले फेरि म्याद थपिदिनु भयो। म्याद थप्दाखेरि उहाँले फेरि बनाउनु भएन, हेर्नु है म्याम, उहाँले फेरि बनाउनु भएन। अनि नबनाउँदाखेरि बिचमा फेरि एकचोटि हामी गाईघाट गयौँ। गाईघाट जाँदाखेरि बाबुआमाको नागरिकताको फोटोकपी चाहिने रहेछ। मैले त झापाबाट झिकाउनुपर्छ म्याम होइन, मैले अथवा मेसेन्जरमा पनि झिकाउन सक्थेँ। उहाँको त बुवा मम्मीको नागरिकता यहीँ छ, उहाँले त लानु पर्थ्यो नि त। उहाँले चाहिँ नलिकन जानुभएको रहेछ हेर्नु है। अनि नलिकन जानुभयो। अनि मैले भने मैले त मेसेन्जरबाट झिकाउँथेँ, तपाईँ चाहिँ भनेर भने, म पनि मेसेन्जरबाट झिकाउँथेँ, त चाहिँ सक्ने म चाहिँ नसक्ने भनेर भन्नुभयो होइन। अनि वडा अध्यक्ष सरले के भन्नुभयो भने, हेर बुहारी नानी, बुहारी पर्नुहुन्छ नि, म पर्छु नि त गाउँको नाताले, अनि हेर बुहारी नानी म टिकट काटिसकेको छ, म छु।
तपाईँहरूको सामानहरू ल्याउनु भएको रहेनछ कि होइन भने मेरो घरमा दिनसम्म बस्नु होइन, तपाईँ म त्यहीँ आइतबार सोमबार भेट्छु भन्नुभयो काठमाडौँमै। त्यसो भन्दाखेरि तपाईँ खाना बनाइराख्नु, हामी श्रीमान श्रीमती आउने भनेर भन्नुभयो उहाँले है। त्यसो भनेपछि हुन्छ भने। त्यहाँदेखि मैले आइतबारदेखि फोन गरेँ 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 गरेँ, उहाँ आउनु भएको रहेनछ। अनि अब फोन नउठाउने होइन, त्यसो गर्दाखेरि मनमा अनेक शङ्का भयो, किनभने हाम्रो मम्मीले सायद केही षड्यन्त्र गरे हो जस्तो त्यसमा पनि छ है शङ्का। अनि त्यसो गर्दाखेरि मैले सासू ए उसलाई के अरे उहाँ वडा अध्यक्षको सरको छोरी यहीँ काठमाडौँमा हुनुहुन्छ, त्यो नानीलाई फोन गरेँ मैले, नानी बाबा आउनु भएको छ भनेर भने। अनि नाइ आन्टी बाबा आउनु भएको छैन, आउने कुरा चाहिँ गर्नुभएको थियो, बिदा छैन अरे, बिदा पाउनु भएन, त्यही भएर दसैँ तिहार पछाडि आउनुहुन्छ भनेर भन्नुभयो है। अनि त्यसो भनेपछि त अनि ल यो केही न केही त हो भन्ने मनमा चाहिँ अलिक चसक्क लाग्यो। अब के हो त्यो मलाई थाहा भएन, मनमा शङ्का त लाग्छ नि, लाग्नु चाहिँ त्यस्तो भयो। अनि त्यसो भएपछि अनि काली बौद्ध चौकीमा गएँ, त्यहाँ अस्ति गाली गरेर चाहिँ के भयो, श्रीमानले गाली गर्नुभयो, म सोमबार बनाएर चाहिँ त्यहाँ आउँछु भन्नुभयो, आइतबार बनाइसकेर सोमबारको दिन त्यहाँ आउँछु भन्नुभयो है। आजको भाका थियो, उहाँ हिजोबाट लापत्ता। पैसा उठाउन गएको है सम्झना, म काम गरेको ठाउँमा भनेर हिजो निस्किया मान्छे 10 बजे, हिजोबाटै गायब। उहाँ फोन गर्नुभयो, नगरेको भन्दिनँ मैले, फोन गर्नुभएको छ धम्की दिने, त कहाँसम्म धाउन सक्छस् जा, म के गर्छु, म गर्न सक्छु म गर्छु, तँलाई अब म के के गर्नुपर्ने म गर्छु,
के भन्दाखेरि भेट्न चाहिँ आउँदैन भन्नुभयो?
भेट्ने कुरा चाहिँ गर्नु भएन, त कस्तो छेस् भन्ने कुरा मलाई थाहा छ, म तँसँग आउँदै आउँदिनँ भनेर भन्नुभयो। जसुकै गर, जहाँ जान्छस् जा, कुन कहाँसम्म सक्छस् जा भनेर भन्नुभयो है। अनि त्यसो भन्नुभयो। अनि त्यसो भन्दाखेरि मैले त्यो सुन्न नसकेर रिस उठ्यो, फोन काटेँ, ब्ल्याक लिस्टमा हालिदिएँ मैले होइन। अहिले पनि हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा 16 चोटि ब्ल्याक लिस्टमा नम्बरमा फोन आएको छ क्या।
अनि तपाईँले यता बाउ बिहा गरेपछि त बाउ बिहाको मुद्दा हाल्नु भएन?
ए म्याम एकजनालाई हुँदैन अरे बौद्धमा भन्नुभयो है सरले। यो आज पनि हामीले गएर कुरा गर्दाखेरि के भन्नुभयो भने एकजनालाई लाग्दैन भन्नुभयो। किन लाग्दैन एकजनालाई? अनि होइन एकजना लाग्दैन, दुईजना हुनुपर्छ भन्नुभयो।
कहाँ छ त उसको अर्को केटी चाहिँ?
त्यो केटी ननुकाइकन त्यो केटी चुप लागेर बस्दिनँ। यत्रो धुमधामले बाजा बजाएर बिहा गरेपछि त्यो केटीको परिवार र त्यो केटी चुप लागेर बस्ने कुरा त भएन नि त म्याम।
तपाईँले भेट्नु भएको छैन अहिलेसम्म त्यसलाई?
त्यो केटी वैशाखमा आएको हो, त्यतिखेर मलाई थाहा थिएन। त्यो केटी लुइले वैशाखमा आए, वैशाखमा आएपछि मेरो छोराछोरीलाई देखेँ होइन, तपाईँ को हो भनेर सोधेँ, म सुमनजीको श्रीमती हुँ भने। अनि तपाईँ के कारणले आउनुभएको भनेर भन्दाखेरि म पैसा पाउँछु, सुमन दाई मेरो साथी पर्नुहुन्छ भने होइन, अनि मसँग पैसा लिनुभएछ घर किन्ने बेलामा अलिअलि भनेर भने त्यसले। अनि मेरो मनमा के होला नि त भन्ने भयो होइन, त्यस्तो सोचेँ। अनि त्यस्तो सोच्दाखेरि म फोटो खिचौँ तपाईँहरूको परिवार पनि कस्तो राम्रो रहेछ भने है। अनि मैले भने किन भने, होइन कस्तो राम्रो लाग्यो भने। बच्चाहरू त्यतिखेर सुतिरह्यो, मैले डाइरेक्ट सुत्ने कोठामै लगेको हो है। हाम्रो सोफाहरू त्यस्तो केही पनि छैन, एउटा दुईवटा पलङ छ, अनि त्यो एउटा सानो पलङमा चाहिँ उसलाई बस्न दिएँ, ठुलो पलङमा बाबु र नानी सुतिरहेको थिएँ। बच्चालाई पनि उसले देखी, फोटो पनि देखी। अनि त्यसो गरेर फोटो खिचौँ भने, अनि दुईचोटि भनेपछि मेरो मनमा के लाग्यो, नाति फोटो खिच्दैमा के नै हुन्छ भन्ने भयो, हुन्छ भने। उसले फोटो खिच्यो है, टाढोबाट खिच्यो, न मन पऱ्यो भए त नजिकबाट खिचिन्थ्यो होइन, उसले टाढोबाट फोटो खिच्यो कि पुरै पुरै फोटो खिचेर लग्यो। अनि बस्नु न बहिनी म चिया बनाउँछु भने, होइन दिदी अरू पनि आउनु भएको छ, मलाई कुरिराख्नु भएको छ, म अफिस जान ढिलो हुन्छ म जान्छु भनेर भने है उसले। अनि त्यसो भन्दाखेरि त्यो केटी त्यसो भनेर चाहिँ गई, मलाई थाहा थिएन, केही कुरा थाहा छैन। ए त्यो केटी अब सबै उसको लोग्ने त्यसले त्यतिखेरै भन्नुपर्ने हो नि त होइन, जब उसलाई अथवा त्यो केटीलाई ढाँटेर बिहा गराएछ भनेपछि उसले खोल्नुपर्ने हो नि त कुरा त्यतिखेर, त्यसले कुरा खोलिन भनिन त्यो केटीले। अनि वैशाखमा तपाईँको चुनाव अगाडि बिहा दर्ता बनाउन भनेर चाहिँ मेरो सासू, मेरो श्रीमान अनि त्यो केटी तिनजना भएर चाहिँ गाईघाट गएको रहेछन् हेर्नु है। त्यहाँ गएर जहाँ चाहिँ उहाँको घर छ त्यहाँ चाहिँ लानु भएन, गीता दिदी भन्ने हाम्रो फुपू दिदीको छोरी हुनुहुन्छ, उहाँको घरमा लगेर राख्नुभयो होइन। अनि हाम्रो मम्मीको दिदी भिनाजु चाहिँ उहीँ हाम्रै घर भएको ठाउँमै छ होइन, गाईघाटमै हो। अनि उहाँ गएर चाहिँ लौ न भिनाजु मेरो बेदर्ता बनाइदिनु पर्यो छोरी के अरे छोरा बुहारीको लागि बाहिर पठाउँछ भनेर भन्दाखेरि चाहिँ ठुलो बुवाले के भन्नु भने त्यो चाहिँ मबाट हुँदैन, मलाई कानुनमा पर्नु छैन, मैले आँखाले देखि देखि गाउँको मान्छेले देखाएको छन्, म त्यो गर्न सक्दिनँ भनेपछि उहाँ थपक्कन फर्केर आउनुभयो बुझ्नु। त्यतिखेर फर्केर आउँदाखेरि अनि फर्केर आउनुभयो, यो कुरा मलाई थाहा थिएन। त्यो केटीले मलाई फोन, उसले पनि फोन गरे कि मलाई, म चाहिँ कस्तो मूर्ख आइमै, म मोबाइल जहाँ पाएँ त्यहीँ राख्ने होइन। जुन बेलामा त्यो केटी मेरो घरमा आएको थियो त्यतिखेर चाहिँ बहिनी मैले मेरो मोबाइल कहाँ राखेको छु फोन गरिदिनु न भनेर नम्बर दिएछु फेरि, हेर्नु न है। अनि त्यसो गरेपछि मैले त नम्बर उसले पाइहालेँ भने जस्तो, मेरो मनमा त त्यसो केही छैन। अनि त्यसो गर्दा मैले भ्याट म फोन भेटाएँ, अनि बहिनी फोन पर्दैन, मैले फोन भेटेँ। त्यस्तै गरेर चाहिँ उसले नम्बर त पाइहालेँ, राखिहालेँ। अनि त्यस पछाडि त त्यसले मलाई फोन गरेर सबै कुराहरू भन्यो के त्यो केटीले, श्रीमानको भनाइ मेरो दुई दुईवटा छोराछोरी छन्, श्रीमती पहिला गएको भनेर चाहिँ बिहा गरे गरे है। र अर्को कुरा त्यो केटीको भनाइ मलाई केही थाहा छैन भनेर भन्छ। अनि मेरो सासूले चाहिँ अब काठमाडौँमा घर छ गाडी छ मेरो छोरोको भनेर चाहिँ माग्न गइवरी, माग्न गएको टिकटालो मेहेन्दी इन्गेजमेन्ट अनि बिहा सम्धि फेरि यो 6वटा नियम भएपछि केटीको परिवार चाहिँ केटाको घर हेर्न किन आएन त? त्यो त आउनुपर्ने, खोज तलास गर्नुपर्ने। काठमाडौँमै घर भनेपछि त्यो केटीलाई पनि काठमाडौँमा राखेको छ, मलाई किन भाडामा राख्यो त, किन घरमा लगेन त? त्यो त्यसले चासो गर्नु पर्थ्यो होइन। त्यो म त एउटै लाटी केटी हो, म नपढे लेखेको, ऊ त पढे लेखेको बाठी केटी हो होइन। तीमाथिबाट एउटा मसाज सेन्टरमा काम गर्ने केटी रहेछ, मसाज सेन्टर खोलेर बसेकी रहेछ होइन। उसले दुईजना केटी मिलेर ऊ र अर्की भएर चाहिँ होइन। त्यो केटी त्यस्तो बाठी केटी, उसले किन खोज तलास गरिन?
अहिले चाहिँ तपाईँको समस्या चाहिँ के अहिले चाहिँ भन्नु न?
अहिले चाहिँ यो समस्या अब यो बेदर्ता बनाइदिन्छु बनाइदिन्छु भनेर झुक्याएर बनाउँदै नबनाउने है, बनाउँदैमा मेरो बच्चाहरू 5-6 महिना भइसक्यो पढ्न पाएका छैनन्।
किन?
किनभने अब उनीहरूको जन्मदर्ता छैन नि त बच्चाहरूको, एडमिसन गरेको छैन, फी तिरेको छैन, पोहोरको पैसा पनि 5-6 हजार कति हजार हो तिर्नु पर्ने छ त्यहाँनिर, त्यो गरेको छैन। अनि अब त्यहाँनिर त जन्मदाता त चाहियो नि त बच्चाको, चाहिएन स्कुलमा। अनि त्यो नगरिदिने, अनि गर्ने के यो मान्छेलाई ल भन्नु? यो त मन परी साँडा जस्तै हिँडिरहेछ अहिले।
प्रहरीकोमा जाँदा के भन्छ प्रहरीले?
अब पुरामा जाँदाखेरि त्यही नै भन्छन् केटा र केटीलाई पक्रिनु पर्यो। अब केटीलाई नुकाएर आएको छ, मैले कसरी पक्रिनु?
अनि तपाईँसँग त कन्ट्याक्ट हुँदो रहेछ त, लु भेटौँ भनेर पक्रिनु नि त तपाईँको श्रीमानले।
त्यो के होइन, श्रीमान त कन्ट्याक्ट भइरहेछ है, त्यो त मैले माने श्रीमानलाई अथवा पक्रिन पनि छ।
उसलाई पक्रेपछि त नि उसले खोजिहाल्छ नि त नि, उसले बिहा गरेको।
त्यो त के भन्छ चौकीमा, त्यो हामी कुटाउला मारौँ, त्यो एक करोड होइन नि भन्छ। त्यत्रो मैले प्रुफ दिँदाखेरि अस्ति एक दिन पक्रिँदाखेरि त्यत्रो प्रुफ दिँदाखेरि मलाई थाहा छैन मेरो श्रीमान श्रीमती भनेको यही हो, यो फोटो यसले कसरी बनाइ मलाई थाहा छैन भनेर भन्नुभएको। त्यत्रो जग्गेमा बसेको फोटो दिँदाखेरि त्यसो भनेपछि त्यो मान्छे कस्तो होला त ल भन्नु।
तपाईँको श्रीमानले अहिले फोन गर्दा चाहिँ के भन्नुहुन्छ?
अहिले फोन गरेर त्यही धम्की नै, धम्की अलावा केही छैन उहाँको।
के धम्की भन्नु त?
अब धम्की त कहाँसम्म धाउन सक्छस्, के के गर्छस् गर भन्ने, उहाँले चाहिँ फसाउने कोसिस गर्ने। अनि मैले भने मुखले फसाएर हुँदैन, तपाईँले पनि प्रुफ गर्नु, मैले पनि प्रुफ गर्छु भनेर भनेको। ए त कस्ती छस् भन्ने कुरा मलाई थाहा छ, आमाले मलाई 2 तोलाको सुनको चोरी आरोप लगाएको छ, चोरी आरोप लगाएर भएन, त्यसको प्रुफ गर्नु पर्यो होइन। मेरो माइती गरिब छन् भन्दैमा मेरो आशामा त बस्दैन नि त, छोरीले कहिले पठाउला र खाउला भन्ने सोच हुँदैन नि कुनै मान्छेको हुँदैन नि है। अनि मैले माइती पठाएँ अरे 1.5 लाख पैसा, कहिले पठाएँ के त सबै हुनु पर्यो नि त म्याम, मुखले त जे पनि बोलिन्छ नि होइन, त्यो सबै गर्नु पर्यो। उहाँले मलाई धेरै फसाएर चाहिँ यिनीहरूले टाढा बनाउने कोसिस गरेका छन्। मलाई श्रीमानले चितवनमा लगेर चाहिँ 2 रात राख्नुभयो होटलमा होइन, जेठको 17 गते राखेको हो होइन, सिजी नवलपरासी भन्ने ठाउँमा, त्यहाँ लगेर होटलमा लगेर राख्नुभयो 2 दिनसम्म। त्यो किन त्यो केटीले थाहा पाएको थिए, त्यो केटीले ब्ल्याकमेल गरिरहेको थिए होइन। अब यसलाई कसरी पन्साउँछस्, कसरी टाढा बनाएर गर, म अरू कुरा जान्दिनँ भनेर सायद त्यही त होला नि। अनि श्रीमानले के भन्नुभयो भने 2 महिनासम्म हामी झापा गएर बस्ने सम्झना, लुगा प्याक गरेर 2 महिनाको लुगा लिएर आइज भन्नुभयो। अनि मैले ठुलै उ त्यसमा ब्यागमा 2 महिनाको अब गर्मीमा लाउने लुगा बोकेर गएँ चितवन हेर्नु है। त्यहाँ गएपछि त जाने कुरै नगर्ने है, गर्दै नगर्ने, त्यसो गर्ने। 2 रात त्यहीँ बस्यौँ हामी होइन। बिहान चाहिँ 8:30-9 बजे काममा जाने, राति 4-5 बजे आएर चाहिँ होटलमा बस्ने कि हामी, त्यसो गर्नुभयो। म चाहिँ कोठा त्यही होटलमै कहीँ गइनँ पनि, शाश्वत धाम भन्ने मन्दिर थियो त्यहाँ पनि गइनँ म। अनि त्यसो गर्दाखेरि तिनीहरू बसेँ। अनि त्यसो गर्दाखेरि जाने कुरै गर्नु भएन। अनि त्यसो गर्दाखेरि सम्झना तँ जा न झापा जा, झापा गएर बस, मलाई ढुक्क हुन्छ, त्यहाँनिर मलाई मान्छे खोज्न आएका छन्, भोलि गएर तँलाई पो केही गर्ला कि भनेर भन्नुभयो मलाई होइन। अनि त्यसो भन्दाखेरि मैले के भने भने होइन, तपाईँको ज्यानको खतरा छ, मलाई के को डर, मर्ने हो भने हामी सबैजना मर्ने नि, तपाईँ किन मात्रै मर्ने, तपाईँलाई मार्छ भने म पनि मर्न तयार छु, म पनि मर्छु बरु, म तपाईँलाई छोडेर त म कता पनि जाँदिनँ, मलाई के भएको छ, मलाई केही पनि भएको छैन, म त तपाईँलाई छोडेर जाँदिनँ, तपाईँलाई त यस्तो दुःख टेन्सनमा म छोडेर जान सक्दिनँ भनेर भने। पठाउन चाहिँ धेरै कोसिस गरेको उहाँले, तर मेरो मनले नै मानेन। अनि मैले बहिनीलाई पनि यो कुरा राखेँ।
अनि बहिनीले पनि के भन्यो भने दिदी मलाई पनि मनमा अलिक कस्तो कस्तो लागेको छ, नआउनु है दिदी, तपाईँ छोड्दै नछोड्नु है भनेर भने। त्यसो भनेपछि शुक्रबारको दिन म 20 गते होला होइन, 20 गतेको दिन मैले के भने भने बाबु म त बच्चाहरूको पढाइ बिग्रियो, म त काठमाडौँ जान्छु, घर जान्छु भनेर भने। अनि त्यसो भन्दाखेरि घर जान्छु नजान भनेर, होइन म जान्छु, ल ल ठिकै छ भनेर भन्नुभयो। त्यसो भनेपछि म घर आएँ। घर आएपछि घरमा बसेँ। घरमा बसेँ त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि त्यस्तो षड्यन्त्र रहेछ, त्यही भएर त मलाई खेदाउन प्रयास गरिरहेको रहेछ त्यस्तो। अनि अहिले पनि अब बेदर्ता नबनाउने, भागी भागी हिजोबाट भागेको मान्छे होइन, लापत्ता।
तपाईँ मिडियामा आउनुको कारण चाहिँ के?
मेरो मिडियामा आउन कारण अब यो केटी हजुरहरूले जसले नि यो केटीलाई देख्नुभयो भने जसले नि प्लिज जसरी भए पनि कन्ट्याक्ट गर्नुहोला, म्यामको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट गरेर चाहिँ प्लिज थाहा दिनुहोला। यो केटी अब त्यस्तो धुमधामले बिहा गरेर किन भाग्नु र फेसबुकबाट फोटो किन डिलिट गर्नु? त्यसले फेसबुकबाट डिलिट गरेछ फोटोहरू, जति टिकटकमा भिडियो हालेको थियो सबै डिलिट गरेछ। त्यो केटीले मात्रै होइन, त्यसको दिदी भिनाजुले पनि डिलिट गरेका छन् होइन। किन डिलिट गर्नु? त्यत्रो धुमधामले बिहा गरे मान्छे अगाडि आउनु पर्यो नि होइन, हिम्मत गरेर बिहा गरेपछि अगाडि आउनु पर्यो, सक्नु पर्यो। जसले देखे पनि प्लिज होला म्यामको नम्बरमा कन्ट्याक्ट गर्नु होला यो केटीलाई होइन। यो केटी भागी भागी हिँडेछ मेरो जिन्दगी बर्बाद पारेर है। यो केटी जानी जानी आएको हो, कन्ने केटीमा पनि मेरो सासूले चाहिँ एकचोटि लिएर आउनुभएको हो यो केटीलाई। यो केटीले देखि देखि यो किनभने यो नराम्रो काम गर्ने केटी रहेछ, त्यही भएर यो केटीले चाहिँ मेरो श्रीमानलाई चाहिँ अब यो पैसा कमाउने रहेछ भनेर चाहिँ यसले फसाएको पनि हो। यो चाहिँ 100% हो।
तपाईँको श्रीमान केटाकेटी हो र फसाउनको लागि अचम्मको कुरा गर्नुहुन्छ।
के होइन, केटाकेटीको कुरो भएन नि त।
तपाईँ हरेक कुरामा श्रीमानलाई जोगाउन खोजिराख्नु भएको छ।
होइन होइन, म श्रीमानलाई म कदापि पनि जोगाउँदिनँ होइन।
अनि तपाईँको श्रीमान आफ्नो घरमा श्रीमती छोराछोरी हुँदा हुँदै अर्कोसँग बिहा गर्ने, अनि तपाईँको श्रीमान चाहिँ राम्रो अर्कोले फसाएर हुन्छ?
ए बा केटी केटी
के थाहा त्यो केटीलाई पनि मैले मेरो कोही छैन, बिहे नै गरेको छैन भनेर झुक्याएर बिहे गरेको थियो कि, त्यो पनि त हुनसक्छ नि।
ए बा त्यो त ल मैले हो सकिँदैन हो, ठिकै भन्नुभयो,
त्यसरी अर्कालाई सिधै ब्लेम नलगाउनु सिस्टर। तपाईँलाई जसरी झुक्याएको छ त्यसरी नै अर्कोलाई पनि झुक्याएको हुनसक्छ।
ल ठिकै छ। यदि यो केटीलाई झुक्याएको छ भने यो केटी अगाडि आउन सक्नु पर्यो नि सामुने।
हो, त्यो अब उसको डिफ्रेन्ट पाटो रह्यो होइन।
हजुर
तर तपाईँले त्यसरी ए यसले मेरो श्रीमान, तपाईँको श्रीमानले तपाईँको र उसको जिन्दगी बर्बाद गरिराखेको छ भनेपछि अनि त्यसरी फसा भन्ने हुन्छ?
यो त हो उहाँले पार्नु होइन म्याम, उहाँले त पारेको यो भन्छु म मान्छु पनि होइन, तर यो केटी यत्रो धुमधामले हेर्नु जग्गामा बसेर यत्रो बिहा गरेपछि मेरो बेइज्जत भयो भने त्यो केटी आउनु पर्यो नि।
तपाईँको श्रीमानले ल्याउन लगाउनु, त्यो तपाईँको श्रीमानले ल्याउनुपर्छ। कुनलाई कहाँबाट खोजेर बिहे गरेको थियो
उसले त होइन म कन्ट्याक्टमै छुइनँ, त्यो केटीसँग बस्दिनँ भन्नुहुन्छ।
त्यो भनेर हुँदैन। तपाईँको श्रीमान हो यसको जिम्मेवार भनेको। तपाईँको लाइफ बर्बाद गर्ने पनि, त्यो सिस्टरको लाइफ बर्बाद गर्ने पनि तपाईँको श्रीमान हो। तपाईँको श्रीमानले खोजेर लिएर आउनुपर्छ। त्यसरी मलाई थाहा छैन भनेर हुन्छ? कहाँ बाटोको केटी उठाएर ल्याएको थियो र जहाँबाट उठाएर ल्याएको थियो त्यहीँबाट ल्याउनु पर्यो फेरि खोजेर।
त्यही भन्नु।
उता कतै राखेको छ भने ल्याउनु पर्यो।
यो त के होइन, यो त केटीलाई के उहाँले नै श्रीमानले नै लुकाएर राखेको हुनुपर्छ, त्यही भएर शान्त छ होइन,
अनि के तपाईँको श्रीमानलाई फसायो भन्नुहुन्छ त उल्टै? तपाईँको श्रीमान केटाकेटी हो र?
फसाइ होइन। ए बा सुन्नु न, उहाँले चाहिँ कमाइ उहाँको धेरै राम्रो थियो पहिले होइन,
कमाइले के गर्यो? तपाईँलाई कहाँनिर पुर्यायो त्यो कमाइले? गर्यो के तपाईँको काम?
कमाइले त केही गर्नु त केही गरेको छैन है, तर यो
कमाइको कुरा नगर्नु न। तपाईँलाई झुक्याउन सक्ने मान्छेले अर्को केटीलाई पनि झुक्याउन सक्छ भनेर चाहिँ सोच्नुहोस् है।
हो हो त्यो मैले बुझेँ, ठिकै छ नि त, ल मैले माने।
किनभने तपाईँ जस्तै नारी हो त्यो केटी पनि होइन।
तर यो केटी त अहिलेसम्म मोबाइल स्विच अफ पार्नु कारण, फेसबुकबाट डिलिट पार्नु कारण उसले चाहिँ के गर्यो?
होइन, उसलाई पनि त तनाव होला नि त। मेबी उसलाई झुक्याएर बिहा गरेको थियो र अहिले अब यो बाउ बिहाको मुद्दा लाग्छ भनेपछि ऊ सेफ साइड हुनको लागि त्यो सबै गरेको पनि हुनसक्छ। What ever, यसमा मेन दोष भनेको केटीको भन्दा पनि तपाईँको श्रीमानको छ।
श्रीमानको छ।
त्यो केटीलाई त केही भन्ने होइन, ऊ त अब उसले लाइक अब नजानेर कहिले कहिले फसिन्छ पनि नि त होइन। तपाईँलाई जसरी गुमराहमा राखेको थियो उसलाई पनि गुमराहमा राखेर बिहा गरेको थियो भने त ऊ त अब यो सबै देखिसकेपछि अब म जेल पर्छु अथवा मलाई कानुन लाग्छ भनिसकेपछि उसले सेफ साइड हुनको लागि त्यो डिलेटहरू गरेर ऊ सेफ साइडमा बसेको हुनसक्छ नि त। टर्चर त उसलाई पनि छ नि त, उसको जिन्दगी बर्बाद भएन।
कसो छ यो केटीले मलाई के भन्यो भने, सुन्नु न, यो केटीले मलाई के भनेको थियो भने, जब मैले थाहा पाउँदाखेरि जे हुनु भइगयो होइन, हामी मिलेर बसौँ, हामी तिनजना एकै ठाउँमा बसेर चाहिँ सल्लाह गरौँ। त्यतिखेर मलाई यस्तो के कानुनको बारेमा मलाई थाहा थिएन होइन, यसरी चाहिँ बिहा गरेपछि श्रीमानले बिहा गरेपछि मुद्दा लाग्छ, यी यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मलाई केही थाहा थिएन त्यतिखेरसम्म है, अस्ति भर्खरसम्मको कुरा है। अनि त्यसो भन्दाखेरि त्यो केटीले मलाई के भने, हामी तिनजना मिलेर बसौँ भने होइन, तिनजना मिलेर बसौँ भनेर भन्दाखेरि मैले के भने भने म सबै थोक बाँड्न दुःख खेप्न सक्छु, म श्रीमान बाँड्न सक्दिनँ भने होइन। त्यसो भनेपछि पहिले चाहिँ उसले मिलेर बस्छु मिलेर बसौँ भनी, जब मैले सक्दिनँ भन्दाखेरि त्यसले पनि त्यही जवाब फर्काए के, ए तपाईँ सक्नुहुन्न म पनि सक्दिनँ भनेर भने त्यसले मलाई होइन। त्यसले के सोचेर मिलेर बसौँ भनेर भनेर के सोचेर भने त्यो मलाई थाहा छैन के।
होइन, उसले सोचेको त हुनसक्छ नि त, अब जे भयो भइहाल्यो, अब सबैजना मिलेर बस्नुभन्दा तपाईँ नमिल्ने भइसकिसकेपछि त ऊ कसरी मिल्नु त, त्यो त डिफ्रेन्ट पार्ट भयो, त्यो मेन इस्यु होइन क्या। तपाईँले पाउने राइट्स पाउनु पर्यो, त्यो दिलाउने काम भनेको तपाईँको श्रीमानको हो होइन। उसले अर्कोसँग बिहा गर्छ भने उसले खोजेर ल्याउँछ क्या, जसले बिहे गरेको छ उसले होइन, त्यो हो क्या।
अब यो केटीको पनि यस्तो छ नि त भनाइ के हो भने अब तैँले त्यस्तो बिहा गरेर मलाई बिहा गरिस् झुक्याएर होइन, यो अब मैले चाहिँ अर्को मुखबाट सुनेको है, मलाई पनि मजाले थाहा छैन, किनभने मलाई छोड्छस् भने 52 लाख दे अनि छोड भनेर यसले भने रहेछ।
अभियसली उसको पनि लाइफको कुरा छ नि त, झुक्याएर बिहे गरेपछि त जसले पनि त्यो गर्छ नि, त्यो कुरै छैन नि।
हो लाइफको कुरो हो। अनि मैले के भने, अनि मैले
तपाईँ नै हुनुहुन्थ्यो भने पनि गर्नुपर्छ, भोलि तपाईँको छोरीलाई पनि कसैले झुक्याएर गऱ्यो भने यति इजिली उम्किनु दिनु हुँदैन, उसको पनि त लाइफको कुरो छ नि त।
हुँदैन लाइफको हो।
सानसानो खेला केटाकेटी खेले जस्तो हो र।
अनि मैले के भने मैले श्रीमानलाई के भने त्यो केटीले 52 लाख खोजेको छ भने 1-1.5 वर्ष बिहे गर्दैमा त्यसले त्यस्तो खोजेको छ भने मेरो त 11-12 वर्ष मेरो जिन्दगी कटाएको छ है, आधा उमेर मेरो गयो, जिन्दगी गयो, दुई दुईवटा मेरो छोराछोरी छन्, मलाई पनि 2 करोड चाहियो। त्यसो भए के म थोरै पैसा म लिँदै लिँदिनँ होइन, बरु मेरो छोरालाई दुःख सुख गरेर म हुर्काउँछु, तपाईँको सम्पत्ति चाहिँदैन। यदि होइन भने मलाई 2 करोड दिनु, त्यसो गरेपछि म पढ्न लेख्न बच्चाहरूलाई खान घर बस्न,
अनि तपाईँलाई अहिले पैसा चाहिएको कि श्रीमान चाहिएको कि के चाहिएको? ल भन्नु,
यो लोग्ने त मलाई चाहिँदै चाहिँदैन। अब यो मान्छेलाई मलाई सजाय दिनु छ त्यति मात्रै जान्दछु।
के चाहिएको चाहिँ के?
अब म यो मान्छे मलाई कुनै हालतमा अब चाहिँदैन, यो लोग्ने है कुनै हालतमा चाहिँदैन। यो मान्छे यो आज मलाई झुटो बोल्यो, उसलाई झुटो बोल्यो, भोलि त त्योभन्दा अर्को धनी देख्ला होइन, राम्री देख्ला, उसलाई पनि त्यसो गर्न सक्ला। त्यही भएर म त यो लोग्ने त मलाई चाहिँदैन, यस्तो झुटो बोल्ने, प्रत्येक सानो कुरामा झुटो बोल्ने लोग्ने मलाई चाहिँदै चाहिँदैन, मलाई चाहिँदैन यस्तो लोग्ने। अब मलाई के छ, न्याय चाहियो, न्याय चाहियो मलाई, बस त्यति मात्रै जान्दछु।
तपाईँलाई चाहिँ ओके, हुन्छ हुन्छ, हस्। केही भन्न मन लाग्छ श्रीमानलाई?
श्रीमानलाई अब मलाई केही भन्नु छैन होइन, अब म अति अति नै भइसक्यो यो मान्छेदेखि, म अब अति चाँडै भइसक्यो। यो मैले यो मान्छेलाई अति हददेखि हद मैले धेरै माया गरेको थिएँ, तर मायाबाट चाहिँ सबै थोक हुँदो रहेन रहेछ। माया एउटा के हो भने माया गर्ने मान्छे चाहिँ पापी हुँदो रहेछन् जस्तो लाग्यो। म चाहिँ पापी हुँ जस्तो मलाई फिल भइरहेछ, त्यो मान्छे चाहिँ सत्य, म चाहिँ पापी हुँ जस्तो फिल भइरहेछ होइन। त्यसले गर्दाखेरि अब मलाई यो मान्छेदेखि चाहिँ अब मलाई मन पर्न छोडिसक्यो होइन। यो मान्छेलाई कानुनमा यसलाई लानु पर्यो, मेरा छोराछोरी र मलाई चाहिँ न्याय चाहियो, त्यति मात्रै जान्दछु अब।
हुन्छ, हस् हस्, thank you.
हस् त, नमस्ते।